안녕하십니까। नमस्कार सबैजनालाई। म चाहिँ बुटोल डिप एजुकेसनदेखि कोरियन भाषा प्रशिक्षक कमल खनाल। तपाईहरुले आज बिहान गर्नुभएको सेट 2 को ब्रिफिङ लिएर चाहिँ म उपस्थित भइसकेको छु। अनि हाम्रो स्टुडेन्ट हुनुहुन्छ भने कृपया बिहान गरेको हाम्रो एन्सर सिट छ भने त्यो लिएर बस्नुहोला र बाहिरी स्टुडेन्ट हुनुहुन्छ भने यसलाई चाहिँ हामीले पोज गर्दै चाहिँ हेर्नु होला, रोक्दै रोक्दै हेर्नु होला यसलाई चाहिँ। अनि हामी ल अगाडितिर बढौँ। क्वेसन नम्बर 1 कति नम्बर लगाउनु भएको थियो कमेन्ट गर्नु त। ठाउँ भनेको तलको खुरीमूल भनेको चित्रलाई फोगो हेरेर माझ्नु मिल्ने थाना भनेको शब्द, ना भनेको अथवा मुन्जाङ्गुल भनेको वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भनेर बताएको छ। यो चित्र चाहिँ के को होला यसो हेर्नु त। अब यहाँ के भन्छ, गोइत्ता भन्ने ग्रामरको प्रयोग गरेको छ, यानि कुनै पनि कार्य दै छ भन्ने अर्थ लागेको हुन्छ, कुनै पनि कार्य गरिरहेको छ भन्ने बेला प्रयोग गरिएको हुन्छ। थेनिसु रुल छिदा भनेको टेनिस खेल्नु, थेनिसु रुल छिगो स्मिदा टेनिस खेलिरहेको छ भनेर भन्छ। 2 नम्बरमा चाहिँ थेदु मिन्थनुल छिगो स्मिदा ब्याडमिन्टन खेलिरहेको छ भनेर बताएको छ। 3 नम्बरमा चाहिँ यागु आगो स्मिदा बेसबल खेलिरहेको छ भनेर भन्छ, यानि 3 नम्बरमा हाम्रो बेसबल चाहिँ खेलिरहेको छ भनेर भन्छ। सुखी रुल थागो स्मिदा स्की चाहिँ चढिरहेको छ अथवा स्की चाहिँ खेलिरहेको छ अथवा स्की चाहिँ चढिरहेको छ भनेर भन्छ। यानि यो चित्र हेर्नेलाई हामीलाई के को जस्तो लाग्छ? यसो हेर्नेलाई यो ब्याडमिन्टनको चित्र हो कि जस्तो लाग्छ, यानि ब्याडमिन्टन चाहिँ खेलिरहेको छ भन्ने कुरामा हामीले एन्सर नम्बर 2 लगाएर अगाडि बढ्छ है। एन्सर नम्बर 2, ल 2 नम्बरको गर्नु त। एकदम सजिलो छ, यसो हेर्नेलाई हाफ प्यान्ट हो जस्तो लाग्छ। यसो हेरौँ, हाम्रो हाफ प्यान्ट नै होला जहाँसम्म। छनफाजी भनेको जिनको प्यान्ट है, जिनको प्यान्टलाई छनफाजी भन्छ। इमिदा भनेको हो भन्ने ग्रामर भयो। छनफाजी इमिदा जिनको प्यान्ट हो। छम्ब भनेको ज्याकेट, इम्निदा भनेको हो, ज्याकेट हो भनेर भन्छ। 3 नम्बरमा छिमा भनेको जामा, अनि इम्निदा भनेको हो, जामा हो भनेर भन्छ। फानफाजी भनेको हाफ प्यान्ट भनेर भनिएको हुन्छ, यानि यो हाम्रो हाफ प्यान्ट। इम्निदा भनेको यो चाहिँ हाम्रो हाफ प्यान्ट हो भनेर भन्छ। एन्सर नम्बर कति होला? एन्सर नम्बर जहाँसम्म 2 नै होला हो, एन्सर नम्बर 2 नै, एन्सर नम्बर 4 है, एन्सर नम्बर 4 फानफाजी है। यो चाहिँ हाम्रो लेसन 16 अथवा 17 तिरबाट राखिएको क्वेसन रहेछ। यसो हेर्नु त, हेर्नुभयो होला। बास बसिरहेको चित्र हो कि जस्तो लाग्छ के अरे, के छ ल यसो हेरौँ। उम्सिकुल भनेको खाना, उम्सिक भनेको खाना, उल भनेको लाई है। खानालाई मक्को सिन्दा खाना चाहिँ खाइरहेको छ भनेर बताएको छ। 2 नम्बरमा ख्वान्नम भागो स्मिदा अवलोकन गरिरहेको छ भनेर भन्छ, यानि हेर्नु यानि अवलोकन गरिरहेको छ भनेर यसमा यो बताएको छ। मुखको स्मिदा भनेको बास बस्नु है, बास बस्नु। मुखको स्मिदा बास बसिरहेको छ भनेर भन्छ। सुक्सो रुल भनेको बासस्थान, सुक्सो भनेको बासस्थान, फेरि बासस्थान। रुल भनेको लाई, एया काता भनेको बुकिङ गर्नु, हागो स्मिदा भनेको बुकिङ गरिरहेको छ, बासस्थानलाई चाहिँ बुकिङ गरिरहेको छ भनेर चाहिँ यसो हेर्नेलाई यो चाहिँ बास बसिरहेको छ जस्तो लाग्छ। अनि खाना खाइरहेको छ भन्न मिलेन। अनि हाम्रो 2 नम्बरमा अवलोकन गरिरहेको छ यो पनि भन्न मिलेन। बास बसिरहेको छ यानि एन्सर नम्बर 3 मा चाहिँ बास बसिरहेको छ भनेर भन्छ, यानि एन्सर नम्बर 3 सुक्सुरुले याक आएको स्थितिमा बासस्थान चाहिँ बुकिङ गरिरहेको छ यो पनि भन्न मिलेन है। एन्सर नम्बर हामीले 3 लगाएर अगाडि बढ्नेछौँ है। ल यो मिलाउनु त, ल मिलाउनु भयो होला जहाँसम्म। यसो हेर्ने हो भने हाम्रो कति सेन्टिमिटर देखाएको छ यो ठाउँमा 2.6 सेन्टिमिटर भनेर भनेको छ। यसमा हामीले के कुरा ख्याल गर्नुपर्ने हुन्छ भन्दा एक सेन्टिमिटरमा 10 ml हुन्छ है, मिलिमिटर भनेर भनिएको हुन्छ, ml हुन्छ। र यसलाई मानेर हामीले आधार मानेर हामी चाहिँ अगाडि बढ्नेछौँ। यानि 2.6 सेन्टिमिटरको हाम्रो कति हुन्छ, 26 mm हुनु पर्यो है। अनि ल यसलाई आधार मानेर हामीहरू अगाडि बढ्छौँ। फाइको भनेको पाइप भइहाल्यो, पाइप। छिरुम भनेको व्यास, पाइपको व्यास भनेको व्यास चाहिँ 26 भनेर लेखेको छ, मिलिमिटर भनेर भन्छ, यानि एमएम इमिता भनेको हो भनेर भन्छ। पाइपको व्यास चाहिँ 26 मिलिमिटर छ भनेर भन्छ। 26 सेन्टिमिटर के अरे 26 मिलिमिटर हो र, यानि 2.6 इन्टु 10 हो त हाम्रो कति आउँछ, यानि 26 एमएम, यानि एन्सरमा जहाँसम्म एक होला है। फाइभको भनेको पाइप, छिरुमुल भनेको व्यास चाहिँ 26 सेन्टिमिटर इमिता 26 सेन्टिमिटर छ भनेर भन्छ। यानि 26 के अरे सेन्टिमिटर भनेर भन्छ, यानि 26 सेन्टिमिटर त होइन होला, 26 त धेरै नै हुन्छ, 2.6 भनेको छ, भनेपछि यो चाहिँ हामीले भन्न मिलेन। फाइभको फाइभ अनि छिरुमुन भनेको व्यास चाहिँ 260 मिलिमिटर भनेर भन्छ, अनि मिलिमिटर छ भनेको छ। यो चाहिँ हाम्रो कति हुनुपर्ने हो, 26 भएको 26 हाम्रो सेन्टिमिटर भएको बल्ल हाम्रो 260 भन्न मिल्थ्यो, अनि यो पनि छैन, यानि हाम्रो 2.6 हो। अनि फाइभको भनेको पाइप, छिरुमुन भनेको व्यास चाहिँ पाइपको व्यास चाहिँ 260 सेन्टिमिटर भनेर भन्छ, यानि सेन्टिमिटर इमिता 260 सेन्टिमिटर होइन, हाम्रो कति हो 2.6, यानि 2.6 को कति हुन्छ त 26 mm भनेर हुन्छ, यानि 26 mm भनेर कहाँ लेखेको छ हाम्रो एन्सर त्यही नै हुन्छ, यानि एन्सर चाहिँ हाम्रो 1 है। ल मिचुल सजिलै छ, त्यस्तो गाह्रो चाहिँ मिचुलहरू छैन। यसो हेर्न त मिचुलहरू। ल ठाउँ भनेको तलको, छुङ भनेको मध्ये, मित भनेको तल, छुल भनेको अन्डरलाइन गरिएको, छिन भनेको सत्य, फुबुनी भनेको भाग, माझुन भनेको मिल्ने, मुन्जाङुल भनेको वाक्यलाई, मुन्जाङ उन भनेको वाक्य चाहिँ गसुल भनेको कुरालाई खोरोसिप छान्नुहोस् भनेर भन्छ। तलको मध्ये अन्डरलाइन गरेको के छ, अन्डरलाइन गरेको मध्ये सबैभन्दा सही कुरा चाहिँ के छ त्यो कुरालाई चाहिँ छानिदिनुहोस् भनेर बताएको छ। नेल भनेको हाम्रो भोलि, होइसा ए होइसा भनेको कम्पनी, ए भनेको मा, इल्जी भनेको चाँडै, खास सुविधा गएको थिएँ भनेर भन्छ। भोलि कम्पनीमा चाँडै गएको थिएँ भनेर भन्छ, अनि भोलि कम्पनीमा चाँडै जानेछु कि गएको थिएँ। अगाडि हाम्रो भविष्यकाल भयो अनि यहाँ चाहिँ हाम्रो भूतकाल, भनेपछि भूतकाल र भविष्यकाल गराउन मिलेन, यानि काट्न पाइयो। अझै हिजो फिगा भनेको पानी, मानी भनेको धेरै, नेरिगेसमित झरेको थियो भनेर के अरे झर्नेछ, भोलि चाहिँ पानी धेरै झर्नेछ भनेर भन्छ। के अरे अझै भनेको हिजो है, हिजो माफ गर्नु होला, अझै भनेको हिजो, फिगा मानी पानी धेरै नेरिगेसमित झर्नेछ, हिजो पानी धेरै झर्नेछ, यानि झरेको थियो भनेको हाम्रो भन्न मिल्थ्यो, यानि हाम्रो अगाडि भूतकाल पछाडि भविष्यकाल, यो पनि भन्न मिलेन। नेल भनेको भोलि, छन्याक ए भनेको बेलुका, भोलि बेलुकामा छिङ्गु एके साथीलाई मान्ना सुविधा भेटेको थिएँ। भोलि भनेको हाम्रो फ्युचर टेन्स भयो, मान्न सुविधा भनेको भेटेको थिएँ, यानि भूतकाल भयो। भविष्यकाल र भूतकाल मिलेन, सो कारणले काट्न मिल्यो। अझै भनेको हिजो, छागाउन भनेको चिसो, उम्रेसु भनेको पेय पदार्थ, मासस पिएको कारणले फेदारी नासुविधा पेट दुखेको थियो। हिजो मैले चिसो पेय पदार्थ पिएको थिएँ, सो कारणले गर्दा के भएको थियो, पेट चाहिँ दुखेको थियो है। भनेपछि भन्न मिल्छ हिजो यानि हाम्रो भूतकाल, हिजो अगाडि पनि भूतकाल भयो, पछाडि पनि भूतकाल, यानि एन्सर नम्बर 4 है। 6 नम्बर गर्ने त भाचिमको नियमसँग आधारित रहेको कुराहरू रहेको छ। यसमा हामीले के थाहा, भाचिम छ भने उल्के हो, छैन भने र के हो, अनि हाम्रो र चाहिँ हट्छ हो। यो नियम हामीलाई अलरेडी रूपमा थाहा छ, अनि यो नियमअनुसार हामीहरू चल्नुपर्ने हुन्छ, यो नियमअनुसार चलौँ है। ल छनुन भनेको म चाहिँ, मुर्गनुन भनेको सामानलाई, फारुल के हो, फाल्दा भनेको हाम्रो के हो, बेच्नु, फाल्दा भनेको बेच्नु भयो, यो पनि काटिएको हुन्छ उल्के भन्ने ग्रामरमा, अनि हामीले र पनि हटाउनु पर्ने हुन्छ, अनि हाम्रो के हुनुपर्ने हो, फाल्के यो भनेर हुनुपर्ने हो। भनेपछि यो भन्न मिलेन, डबल र भयो भनेर जसरी बोल्नुहुन्छ है, यहाँ चाहिँ हाम्रो र चाहिँ हट्नुपर्ने हुन्छ, सो कारणले यहाँ चाहिँ र हट्या होइन, अनि सो कारणले गर्दा यो चाहिँ बिग्रियो है। छनुन भनेको म चाहिँ, उम्सिकुल भनेको खानालाई, माल्दो रुल्के हो, यहाँ पनि त्यही भयो, यहाँ पनि के हुनुपर्ने हो, मान्दुल के हो, म चाहिँ खाना बनाउने यो हुनुपर्ने हो, सो कारणले बिग्रियो। छेगा भनेको मैले, उम्सिकुल भनेको खानालाई माल्दुल के हो, मैले चाहिँ खाना बनाउने छु, यानि र हटेको छ, र हटेको छ, ठिक छ भनेपछि एन्सर नम्बर हाम्रो 3। अनि छनुन भनेको म चाहिँ योरी रुल हेल्के हो कि, हेल्के हो कि हालको हो, हालके हुनुपर्ने हो, हेल्के भन्न मिलेन, सो कारणले यो पनि हामीले काट्न पाइयो, यानि एन्सर नम्बर 3 है। एकदम सजिलो नै छ मिच्छुल। ठाउँ भनेको तलको अन्य मुन जानकारीको पत्रमा थ्यान भनेको बारेमा सलमेङउरो मिल्ने, मान्नु मिल्ने, के अरे सलमेङउरोको व्याख्यामा माझ्नु मिल्ने, गसुल भनेको कुरा चाहिँ मुअतिमिका के हो, तलको जानकारीको बारेमा मिल्ने कुरा चाहिँ के छ त्यो कुरा चाहिँ छानिदिनुहोस् भनेर बताएको छ। हेर्नु त, हेर्नुभयो होला। एल्सा भनेको हाम्रो के छ, रेल भइहाल्यो। सुनसागवान भनेको टिकट, टिकट यहाँ 13 भनेको छ, 2013 हो है, 2000 यानि 2013 मात्र भन्नु खोजेको, 2013 भन्न खोजेको। नेन भनेको वर्ष, 10 महिनाको, होल भनेको महिना भयो, 26 इल भनेको गते, यानि के बार परेको छ त्यो दिन चाहिँ हाम्रो थोइल भनेको हाम्रो शनिबार, शनिबार परेको छ। 2013 10 महिनाको 26 गते शनिबार भनेर भन्छ। छुलपाल भनेको प्रस्थान गर्नु, प्रस्थान, प्रस्थान भनेर भन्छ। प्रस्थान गर्ने समय भनेर दिएको छ। 5:22 जाँदा प्रस्थान गर्ने छ। कहाँबाट? उल्सान भन्ने ठाउँबाट चाहिँ प्रस्थान गर्ने छ। प्रस्थान गर्ने भनेको ठाउँ चाहिँ कुन भन्दा उल्सान गर्ने ठाउँबाट यो मान्छे जाने छ है। एङवा योगुम भन्छ। एङवा भनेको फिल्म, योगुम भनेको भाडा रकम। फिल्मको भाडा रकम चाहिँ हाम्रो कति छ? 1 10 100 1000 10,000 यानि 7,000 कोरियन पैसा छ भनेर बताएको छ। होछा 15 होछा भनेको छ। होछा भनेको रेलको डब्बाहरू गर्नको लागि प्रयोग गर्ने भयो। एङवा भनेको फिल्म, खेक्सिल भनेको कोठा, फिल्म भएको कोठा, फिल्म हेर्न सक्ने यानि कोठा भनेर भन्छ। अब त्यो हाम्रो कोठाहरू राखेको छ, त्यो कोठामा पनि एउटा फिल्म हल राखेको छ, फिल्म हेर्नको लागि बनाइएको छ, त्यो मध्येको कोठा भन्न खोजेको क्या, यानि पाहुनाको लागि फिल्म हेर्नको लागि सहज होस् भनेर एउटा फिल्म पनि फिल्म कोठा भनेर बनाएको छ। अनि यसको चाहिँ उनिम योगुम भनेर भन्छ, टोटल रकम भनेर भन्छ। यानि टोटल रकम चाहिँ कति छ भन्दा यो कोठासहितको टोटल रकम चाहिँ कति रहेको छ, 51,000 भनेर बताएको छ, यानि 51,000 भनेर भन्छ। यो दुईवटालाई कति हुन्छ त्यसको टोटल फेरि तल आएको छ है। थोचा गादा भनेको पुग्नु, पुग्ने 7:25 जाँदा सोल भनेर भन्छ, यानि सोल भन्ने ठाउँमा पुग्ने छ। कहाँबाट? उल्सानबाट प्रस्थान गरेर सोल भन्ने ठाउँमा पुग्ने छ है। केटिएक्स नाम गरेको रेल छ, केटिएक्स नाम गरेको, यसको नम्बर चाहिँ कति 102 हो भनेर नम्बर जनाएको छ। एल्सा भनेर रेल भयो। सोल हेङ भनेको सोलतिर जाने भन्न खोजेको, हेङ भनेको यहाँ जाने। एनसुङ हेङ भनेर जम्मा टोटल रकम चाहिँ कसरी लिएर आएको छ, 7,000 प्लस 51,000 गराउँदा हाम्रो 51,000 भनेर बताएको छ, 58,100 भनेर बताएको छ। यानि टोटल पैसा चाहिँ 58,100 भनेर बताएको छ। अनि 4D होसन भनेको छ, यानि 4D होसन यानिको होसन हाम्रो रेलको लाइनहरू गर्नको लागि प्रयोग गरिएको हुन्छ। सुन फाक ह्याङ भनेको हाम्रो कतातिर जाने, कुन होसनबाट कतातिर जाने भन्दा अगाडितिर। सुन फाक ह्याङ भनेको अगाडि बढ्नु भनेर भन्छ, अगाडि बढ्नु अथवा जानु, अगाडि जाने। 4 नम्बरको रेल लाइन छ, त्यसबाट अगाडि जाने भनेर बताएको छ है। अब यहाँ हामीले हेर्न पर्यो टोटल के छ भनेर, यससँग मिल्ने कुरा चाहिँ के छ। सोल यसो सोलदेखि उल्सान उरो भनेको उल्सान भन्ने ठाउँमा, सोलदेखि उल्सान भन्ने ठाउँमा खानुन भनेको जाने, खिछा फियो हिँड्दा रेलको टिकट हो भनेको छ। सोलदेखि उल्सानतिर भनेर भन्छ, यानि हाम्रो उल्सानदेखि सोलतिर हो नि त जाने त खासमा, भनेपछि यो भन्न मिलेन। खिछा एक एस रेल स्टेसनमा भनेर भन्छ, रेल स्टेसनमा एङ्वारुल भनेको फिल्मलाई फोल्सी सुविधा देख्न सकिन्छ अथवा हेर्न सकिएको हुन्छ। रेल स्टेसनमा होइन कि हाम्रो कति हो 15 नम्बरको डब्बामा चाहिँ हामीले फिल्म हेर्न चाहिँ सकिएको हुन्छ है, त्यो पनि काट्न मिल्यो। अनि मोदु भनेको सबै चाहिँ ओमान के अरे ओमान छन् भनेको 51,000, होनुल भनेको पैसालाई छिबुल हे हामी त भुक्तानी, छिबुल भनेको भुक्तानी गर्नु, भुक्तानी गर्नु भनेर भन्छ। यानि टोटल चाहिँ हाम्रो 51,000 कोरियन पैसा चाहिँ हामीले भुक्तानी गर्नुपर्दछ भनेको छ। अनि टोटल एक हाम्रो के अरे 51,000 होइन कि हाम्रो 58,100 पैसा चाहिँ टोटल रूपमा परेको छ है। अनि मोक्जकजी भनेको उद्देश्य भनेको, मोक्जक भनेको उद्देश्य, जी भनेको स्थान, उद्देश्य काजी भनेको सम्म, उद्देश्य गन्तव्य स्थल अथवा उद्देश्य स्थलसम्म, खानुन दे भनेको जाने भएकोले, मोदु के अरे थु भनेको 2, सिगानुन भनेको समय, चुम भनेको जति 2 घन्टा जति खल्लिँदा लागेको हुन्छ। उद्देश्य पुग्ने ठाउँसम्म जान चाहिँ 2 घन्टा समय लागेको हुन्छ, 2 घन्टा जति लागेको हुन्छ। 5 बजेदेखिबाट 7 बजीसम्म, यानि 5 बजेर 22 मिनटदेखि 7 बजेर 25 मिनट, यानि 2 घन्टा जति समय चाहिँ लागेको छ भने चाहिँ इन्सो नम्बर 4 है। ल 8 नम्बर गर्नु त एकदम सजिलो। फान्देमाल भनेको छ यानि विपरीत कुरा है। फान्देमाल भनेको ठाउँ भनेको तलको, थाना भनेको शब्द, वा भनेको र, फान्देमारु भनेको विपरीत कुरालाई मुहत इमिका के हो, विपरीत कुरा चाहिँ के छ भनेर भन्छ। ओल्ला खादा भनेको उक्लिएर जानु, नेरे खादा झरेर जानु, नेरे आउँदा झरेर आउनु, थुरा खादा भित्र जानु, ओल्ला खादा भनेको उक्लिएर जानु भनेर भन्छ। ओल्ला हुँदा उक्लिएर आउनु भनेर भन्छ है। ओल्ला खादा उक्लिएर जानुको त्यसको फान्देमाल चाहिँ के छ यानि विपरीत, उक्लिएर जानुको झरेर जानुहोस् भन्न चाहिँ मिल्छ होला, उक्लिएर जानुहोस् भन्दा तलपट्टि झरेर जानुहोस्, यानि झरेर जानुहोस् भन्ने कुरा चाहिँ कति नम्बर आउँछ हाम्रो 1 नम्बर है, एकदम सजिलो। 9 नम्बरमा पनि ठाउँ भनेको तलको, थाना वा शब्दसँग ख्वाङ्गे इत्नुन सम्बन्धित रहेको गसुन भनेको कुरा चाहिँ मोहतिमिका के हो, तलको शब्दसँग सम्बन्धित रहेको यानि सम्बन्ध भएको कुरा चाहिँ हामीले खोज्न पर्यो है। ल हेर्नु त, ल छोरी बप, छोरी आधा भनेको खाना पकाउनु, खान बप भनेको तरिका, छोरी आधा खाना बनाउनु भयो, बप भनेको तरिका है। खाना छोरी बपलाई एकै ठाउँ उच्चारण गरिएको हुन्छ भने त्यति बेला छोरी बप खाना बनाउने तरिका भनेर भन्छ। चादा भनेको हाम्रो के छ, चर्को हुनु, कुरिदा उमाल्नु, मेप्ता पिरो हुनु, मक्ता खानु। योसँग हाम्रो के होला फाङ्गे यानि सम्बन्धित कुरा के छ, खाना बनाउने तरिका के हो भनेर बताएको छ। यानि खाना बनाउने तरिका हामीलाई के छ यसमा, चादा पक्का पनि होइन, चर्को हुनु, यहाँ हाम्रो स्वादतिर गयो, पिरो हुनु, खानु, यो खानेकुरा पनि भएन, यानि कुरिदा है, उमालेर। कसरी खाना बनाउनुहुन्छ, उमालेर खाना बनाउनुहुन्छ है। 10 नम्बर, छेम भागो भनेको, छेम भनेको भविष्यमा लिन सक्ने अनुभव भनेर भन्छ, भविष्यको अनुभव। गोसिप्ता भनेको नमन, नमन छ भन्ने ग्रामर भयो। छेम हागो सिपुन भनेको अनुभव लिन भएको, हाङ्गुक भनेको कोरियन, नोरी भनेको गेम भनेर भन्छ, गेम अथवा खेल भनेर भन्छ। अनुभव लिन भएको कोरियन गेम भनेर भन्छ। सेबे आयो हागी भनेको ढोक गर्ने, सोनफेन मालदुल्की भनेको हाम्रो सोनफेन बनाउने, मालदुल्दा भनेको बनाउनु, युत्नोरी पासा भयो। हानबोक इप्की भनेको कोरियन कपडा लगाई, अनि कोरियन कपडा 40%मा रहेको छ, अनि युत्नोरी हाम्रो 30%मा रहेको छ, अनि हाम्रो सोनफेन मालदुल्की 20%मा रहेको छ, सेबे आगी हाम्रो 10%मा रहेको छ है। 10 20 30 40 गरेर लेखेको छ। ल हेरौँ है। हानबोक भनेको कोरियन कपडा, इब्गी भनेको लगाई, रानुन भनेको भनेर भन्नु, रागो आधाबाट आएको है, रागो आधा भन्ने ग्रामर रहेको छ नि त्यहाँबाट आएको। रानुन भनेको भनेर भन्ने, थेदाबी भनेको उत्तर, छलबानी भनेको आधाभन्दा नमसुन्दा धेरै रहेको छ। कोरियन कपडा लगाउन मन छ भनेर भन्ने मानिसहरूको सङ्ख्या चाहिँ आधाभन्दा बढी रहेको छ भनेर भन्छ। आधाभन्दा बढी भनेको हाम्रो 50भन्दा माथि हुनुपर्दछ, 50 प्लस यानि 50भन्दा माथि छ भने हामीले बल्ल आधाभन्दा बढी भन्न पाइन्छ। कोरियन कपडा लगाउने मानिसहरू हाम्रो जम्मा 40% छन् भनेपछि यो भन्न मिलेन। युत्नोरी भनेको हाम्रो युत्नोरी पासा भयो, रानुन भनेको भनेर पासा खेल्न मन छ भनेर, थेदाबी भनेको उत्तर दिने, थु फन्चरो दुई स्थानमा छक्सुमिदा कम छन्, दुई स्थानमा कम छन् भनेर भन्छ है, दुई स्थानमा धेरै छन् कि दुई स्थानमा कम छन् भनेर छ। छक्ता भनेको कम हुनुभयो, अनि दुई स्थानमा कम छन् भनेर भन्छ। अब हामीले यति बेला चाहिँ तल्लो स्थानबाट गिन्नुपर्दछ। एक स्थानमा हाम्रो सबैभन्दा कम के छ, सेवे आगे हाम्रो एक स्थानमा सबैभन्दा कम छ, दुई स्थानमा सबैभन्दा कम के छ? सोनफेन मालदुर्गी, यानि दुई स्थानमा हाम्रो सोनफेन मालदुर्गी परेको छ है। दुई स्थानमा धेरै भनेको भए हाम्रो युतनोरी हामीले भन्न मिल्थ्यो। हाम्रो एक स्थानमा सबैभन्दा बढी हाम्रो के छ? हानबोक छ। दुई स्थानमा सबैभन्दा बढी के छ? हाम्रो युतनोरी छ। भनेपछि दुई स्थानमा कम चाहिँ होइन, भनेपछि यो पनि हामीले काट्न मिल्छ। एक पनि काटिसकेका छौँ, दुई पनि हामीले काटिसकेका छौँ। सोनफेन भनेको मालदुलगी रानुन सोनफेन बनाउने भनेर थेदाबे उत्तर दिने, खाजाङ भनेको सबैभन्दा, नोक्के भनेको उच्च हुने गरी फैपनिदा देखिएको छ। सोनफेन बनाउन चाहन्छु भनेर भन्ने मानिसहरू सबैभन्दा बढी देखिएका छन् भनेको छ। सोनफेन कहाँ छ हाम्रो सोनफेन? सोनफेन भनेको हाम्रो 20 नम्बर यानि 20% छ, सबैभन्दा बढी चाहिँ छैन है। दुई स्थानमा कम नम्बरमा चाहिँ रहेको छ, यो पनि हामीले काट्न मिल्छ। हानबोगुल भनेको कोरियन कपडा, इब भनेको लगाई, फोको सिपुन लगाउन मन छ भनेर, सारामी भनेको मानिसले खाजाङ मानिसभन्दा सबैभन्दा बढी छन्। कोरियन कपडा लगाउन मन छ भनेर उत्तर दिने मान्छे सबैभन्दा बढी छन् भनेको छ। सबैभन्दा बढी अनि 40% भनेको हाम्रो सबैभन्दा बढी हो। अनि कोरियन कपडा लगाउन मन छ भनेर उत्तर दिने मानिस सबैभन्दा बढी छन् भनेर भन्छ। अनि एन्सर नम्बर 4 है, एन्सर नम्बर 4। ल कमेन्ट गर्नु त एकदम सजिलो खालको क्वेसन थियो। यहाँसम्म कति मिलाउनु भयो दसवटामा? ल फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरुसिप्सियो। खाली ठाउँमा जाने सबैभन्दा उचित कुरा के छ त्यो कुरालाई चाहिँ छानिदिनुहोस्। अनि खाली ठाउँमा जाने सबैभन्दा उचित कुरा के छ त्यो कुरालाई चाहिँ छानिदिनुहोस् है। ल सामुसिल भनेर भनेको छ। सामुसिल भनेको अफिस, उन भनेको चाहिँ है, नाउन प्लस उन भनेको चाहिँ भन्दाखेरि उच्चारण गरिएको हुन्छ। अफिस चाहिँ अधिए भनेको कहाँ, इसयो छ, अधि इसयो, सामुसिल उन अधि इसयो, अफिस चाहिँ कहाँ छ भनेर भनेको छ। यी छुङुरो दुई तल्लातिर डडट, ओरुन चोकुरो भनेको दायाँतिर खासियो जानुहोस्। दुई तल्ला डडट ओरुन चोकुरो दायाँतिर खासियो जानुहोस् भनेर भन्छ। ओल्ला खादा उक्लेर जानु, खारेको रेगो रेगो ने विचार, ने विचार भयो। असास एर भन्ने ग्रामर भयो। नुन्दे उन्दे एकोले अथवा हो तर ग्रामर भयो। अनि हाम्रो यो चाहिँ एको भन्ने ग्रामर, नजी भनेको एको भन्ने ग्रामर है। ल यसो हेर्नु त के भन्छ। ओल्ला खारेको उक्लेर जाने विचार, उक्लेर जाने विचारले दायाँतिर जानुहोस्, उक्लेर जाने विचारले दायाँतिर जानुहोस्, अलि मिलेन कि। ओल्ला खास उक्लेर गएर दुई तल्लातिर उक्लेर गएर दायाँतिर जानुहोस्, अलि यो मिल्छ। ओल्ला खा नुन्दे उक्लेर गएकोले दायाँतिर जानुहोस्, उक्लेर गएकोले दायाँतिर जानुहोस् भनेर भन्छ। यानि उक्लेर गएको हो तर दायाँतिर जानुहोस्, यो पनि अलि मिलेन। वाक्य चाहिँ अलि हल्का के हुनु पर्थ्यो भन्दा यसमा हाम्रो भिन्नता हुनुपर्ने थियो। वाक्यमा अगाडिको वाक्य र पछाडिको वाक्यमा केही रूपमा भिन्नता हुनुपर्ने थियो। यहाँ चाहिँ पूर्ण रूपमा भिन्नता छैन। ओल्ला खान्जी उक्लेर गएको, अब नुन्जी भन्ने हाम्रो के अरे नजी भन्ने ग्रामर समयवाचकको समय रूप बताउनको लागि प्रयोग गरिएको हुन्छ। कोरिया बसेको 1 वर्ष भयो, कोरियन भाषा पढ्न थालेको 1 वर्ष भयो, 2 वर्ष भयो, यस्तो कुराहरू जनाउनको लागि नजी भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। अब यहाँ हामीले के भन्नु पर्यो? अफिस चाहिँ कहाँ छ भनेर भन्छ। दुई तल्लातिर उक्लिएर गएर दायाँतिर जानुहोस्, पहिला उक्लिएर जानुहोस् र दायाँतिर, दुईवटा कार्यहरू क्रमबद्ध रूपमा भएको हुन्छ भने त्यति बेला हामीले असास भनेर लेसन 18तिर हामीले पढेका छौँ। दुईवटा कार्यहरू क्रमबद्ध रूपमा भएको हुन्छ भने त्यति बेला हामीले असास भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। अनि एन्सर नम्बर हाम्रो कति भयो? 2 नम्बर है। लेसन 9 को क्वेसन हुन्छ, यसो हेरौँ त। छुमुन भनेको हाम्रो के छ? अर्डर। खोइ भनेको खरिद, किन्नु यानि खरिद गर्नु। सिन्चन निवेदन, निवेदन निवेदन सिन्चन आधा निवेदन गरेको। खेल्जे भनेको भुक्तानी, भुक्तानी भनेर भनेको छ। खिओसुखु रुल, खिओसु नाम गरेको मेसिन, यानि यो मेसिन भनेको एउटा खाना अर्डर गर्नको लागि बनाइएको मेसिन हो। योङ हामेन प्रयोग गर्यो भने, मेनुमेन भनेको यो भने सम्भावना देखाउनको लागि प्रयोग गरिएको हुन्छ। प्रयोग गर्यो भने थची स्क्रिन भनेको टच स्क्रिन, उल्थुङ्गे भनेको को मार्फत, को मार्फत भन्ने हुन्छ।
टच स्क्रिनको मार्फत मेनु रुल मेनुलाई सन्तेकाको भनेको छनौट गर्नु, छनौट गर्नु, छनौट गरेर डट काजी भनेको सम्म, हान बन ए एकचोटिमा, हाल्सु इस भनेको हाल्सु इस भनेको गर्न सक्ने भएर, एकचोटिमा गर्न सक्ने भएर, मेउ भनेको एकदम धेरै, हेल्ली हामीदा सहज रहेको छ। अब कियोसोको नाम गरेको मेसिनलाई प्रयोग गर्यो भने टच स्क्रिनको मार्फत मेनुलाई सर्च गरिसकेपछि अथवा छनौट गरिसके, मेनुमा तपाईँले के कुरा चाहनुभएको थियो त्यो कुरालाई छनौट गरिसकेपछि डटसम्म एकचोटि गर्न सक्ने भएर एकदमै धेरै सहज छ। अर्डरसम्म हो कि भुक्तानीसम्म हो कि, हामीले के भनेर पढेको थियौँ? अर्डरसम्म गर्न सकिएको हुन्छ, भुक्तानीसम्म गर्न सकिएको हुन्छ, खरिद गर्न सकिएको हुन्छ, निवेदन गर्न सकिएको हुन्छ। हामीले के भनेर पढ्नुभएको थियो? हामीले के पढेका थियौँ भन्दा कियोसोको नाम गरेको मेसिनलाई प्रयोग गर्यो भने टच स्क्रिनको मार्फत मेनुलाई छनौट गरिसकेपछि भुक्तानीसम्म एकैचोटिमा गर्न सक्ने भएर एकदमै धेरै सहज रहेको छ। अनि एन्सर नम्बर 4 है। अनि शब्दहरू मिलाउनु भयो एकदम सजिलो नै छ। भुक्तानीसम्म एकैचोटिमा गर्न सकिन्छ, सो कारणले गर्दा एकदमै सजिलो छ है। यो गर्नु त दागा भनेको दही गर्दा, दही गर्दा भन्ने ग्रामर भयो। एउटा काम गर्दै गर्दा अचानकमा कुनै पनि अर्को काम देखा पर्छ, यानि उत्पन्न हुन्छ भने दागा भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। जस्तै अब मलाई अहिले यहाँ मैले ब्रिफिङ गर्दैछु भने एक्कासी मलाई कसैको फोन आएर म ब्रिफिङ गर्ने कार्यालय यही ठाउँमा रोकेर पहिला हामीलाई त्यो फोन आएको म फोन उठाउँछु, फोन उठाइसकेपछि फेरि आएर म ब्रिफिङ गर्छु भने म त्यस्तो अवस्थामा दागा भन्ने ग्रामरको प्रयोग गर्छु है। अनि मिन्सो मिन्सो भनेको दही भयो। दुईवटा कार्य एकैसाथ गर्ने बेला मिन्सो मिन्सो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। थुत्ता भनेको सुन्नु, सुन्नु भयो। फेउदा भनेको सिक्नु। ल, थुत्दागा सुन्दै गर्दा, फेउदागा सिक्दै गर्दा, थुरु मिन्स सुन्दै, फेउ मिन्स सिक्दै। से दाल थोङ्गान 3 महिनाको थोङ्गानको अवधि, 3 महिनाको अवधि सुसु खिगान, सुसु खिगान खिगानुल भनेको समयलाई खात गिरो सुन्दा लिने निदो गरेको छौँ, यानि परीक्षण समय अवधि चाहिँ लिने विचार गरेको छु। 3 महिनाको अवधिमा परीक्षण समय रहेको हुन्छ, त्यो अवधिले चाहिँ म लिने विचार गरेको छु, लिने निदो गरेको छु। खु भनेको त्यो, थोङ्गान भनेको अवधिमा, त्यो अवधिमा इरुल भनेको कामलाई डटट वेसाई भनेको कम्पनी छकुल आल्सी सुन्दा बानी पर्न सक्छ, कम्पनीमा पनि बानी पर्न सक्दछ भनेर भन्छ। छकुल आधा भनेको बानी पर्नु है, बानी पर्नु। अनि छगुङ भनेको बसै भनेर पनि भनिएको हुन्छ, कुनै ठाउँमा उच्चारण गरिएको हुन्छ। अनि यहाँ चाहिँ बानी पर्नु भनेर उच्चारण गर्नु है। 3 महिनाको अवधिमा सुसुक कियानलाई लिने निदो गरेको छु, त्यो अवधिमा चाहिँ काम गर्दै, अब कामलाई के गर्ने, कामलाई त पक्का हामीहरूले सुन्न मिल्दैन, काम भनेको गर्ने कुरा हो, यानि सिक्ने कुरा हो। अनि कामलाई अब यो र यो त हामीले काटे पनि भयो, टक्क यी दुईवटालाई काटिदियौँ। अब के हुन्छ यो दुईवटामा रह्यो कति, 3 र 4, के अरे 2 र 4 चाहिँ रहेको छ है। अब के गर्ने हो, त्यो अवधिमा काम सिक्दै कम्पनीको वातावरणमा म पनि उस्तै हुन्छु भन्ने हो कि कम्पनीको काम सिक्दै गर्दा बानी पनि पर्न सक्छ भन्ने हो कि यो यानि काम सिक्ने कुरा, यानि काम सिक्ने कुरा र बानी पर्ने कुरा एकैचोटि हुनसक्छ। म काम पनि सिक्छु र बानी पनि पार्छु, एउटै समयमा हुनसक्छ। हुनसक्छ भने हामीले दागाको प्रयोग के अरे मिन्सो मेन्सोको प्रयोग गरिएको हुन्छ, हुन सक्दैन भने दागाको पर्ने हो। काम सिक्दै गर्दा अर्को गर्छु भन्यो भने दागाको प्रयोग गरिएको हुन्छ। अब भन्नु त एन्सर कति होला? जाउँ है। त्यो अवधिमा कामलाई सिक्दै गर्दा कम्पनीमा जाने हो कि अनि काम सिक्दै व्यवसाय कम्पनीको छगुङ हाल्सु सुविधा बानी पर्न सक्छ, काम सिक्दै कम्पनीको आदत पर्न सक्छ भन्ने कुरामा हामी एन्सर नम्बर 4 मा लाउँछ। काम सिक्दै गर्दा आदत पर्ने कुरा भन्न अलि मिल्दैन, काम सिक्दै र बानी पर्नु भनेको एउटै समयमा भएको हुन्छ, सो कारणले एन्सर नम्बर हाम्रो 4 है। 2 नम्बर पनि हामीले काट्यौँ। ल चौथो नम्बर हेर्नु त, सादा भनेको हाम्रो एउटा कस्तो हुन्छ, सादा भनेर भन्छ है। सादा भनेको एउटा हाम्रो सस्तो हुनु हो भने अर्को हाम्रो प्याकिङ गर्नु अर्थमा लागेको हुन्छ, दुईवटा अर्थ लागेको हुन्छ।
असास एर भन्ने ग्रामर भयो, एर। निका उनिका एकोले, एकोले भन्ने, दो भनेको पनि, गो भनेको एर, यो पनि एर भन्दा पनि र भन्ने उच्चारण अथवा अनि भन्ने उच्चारण अलिक बेस्ट हुन्छ है। एर भन्दा पनि अनि र भन्ने उच्चारण अलिक राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। ल, थाम भनेको अर्को, दाल भनेको महिना, बुथ भनेको देखि, उरी भनेको हाम्रो, वैसा ए भनेको कम्पनीको, युगा स्मिता बिदा रहेको छ। अर्को महिनादेखि हाम्रो कम्पनीको बिदा रहेको छ। युगा ते भनेको बिदाको बेलामा, छिङ्गु दुलहागो साथीहरूसँग, खुसाने फुसान अथवा बुसानमा, एङ उल भनेको भ्रमणलाई, खालकप निदा जानेछौँ। हामीहरू चाहिँ अर्को के अरे बिदाको बेलामा साथीहरू भएर फुसान अनि बुसान भन्ने ठाउँमा भ्रमण जानेछौँ। डडट भनेर भन्छ। छोन भनेको छोत्ता भनेको राम्रो, छोन भनेको राम्रो, होथेरी भनेको होटल, इसस भनेको भएर, ओनुल भनेको आज, या केसुमिदा बुकिङ गरेको थिएँ भनेर भन्छ। अब के होला? सस्तो भएर राम्रो भएको होटेल भन्न मिल्ला कि सस्तो भएकोले राम्रो होटेल भएर भन्न मिल्ला कि सस्तो भए पनि राम्रो भएकोले? दो भनेको त अलि नेगेटिभ पोजिटिभ नकारात्मक र सकारात्मक कुराहरू हुन्छ भने त्यस्तो बेलामा दो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। दुईवटा अलग अलग कार्यहरू जनाउनको लागि के को प्रयोग गरिएको हुन्छ? गोको प्रयोग गरिएको हुन्छ। यानि सम्बन्धै छैन भने सम्बन्ध नभएका अथवा दुईवटा विषयहरू जोड्नको लागि गोको प्रयोग गरिएको हुन्छ। कारण जनाउनु परेको छ भने असासको कारणसहित हामीहरूले सल्लाह सुझाव दिनु परेको छ भने निका उनिका भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। यसै अनुसार हामी चल्नुपर्ने हुन्छ। यानि हाम्रो दो त यहाँ कुनै हिसाबमा लगाउन मिलेन, सस्तो पनि भनेर सस्तो पनि राम्रो भएर भन्न पनि मिलेन। यानि हामीले 3 नम्बर पहिले नै काट्छौँ। अब रह्यो उस्तै, अब यो छोत्ता भनेको राम्रो हुनु अनि सादा भनेको सस्तो हुनु, सस्तो हुनु र राम्रो हुनु, यानि दुईवटा एउटा विषय हो। अब हेरौँ है, सस्तो भएर राम्रो भएको होटेल भएर, सस्तो भएर राम्रो भएको होटेल भएर उच्चारण मिल्दैन, सो कारणले पनि काट्न मिल्छ। क्वेसनहरू गर्ने बेलामा सबैभन्दा सुरुमा के गर्नुपर्ने हुन्छ भन्दा हाम्रो क्वेसनको सरहरूले भन्नुहुन्छ नि यसको पछाडि यो आउने त्यो आउने, त्योभन्दा अलि चाहिँ कस्तो हुन्छ भन्दा फाइनलमा यो दिमाग हामीले लगाउन सकिँदैन कुनै पनि हालतमा। सो कारणले आफ्नो तपाईँले कसरी पढ्नुभएको छ, एकदम उच्चारण तपाईँहरू एकदम सही छ या नेपाली उच्चारण तपाईँले कतिको बेस्ट गर्न सक्नुहुन्छ, त्यो उच्चारण सिस्टममा हामीहरू जानुपर्ने हुन्छ। सस्तो भएर राम्रो भएकोले होटेल भन्न मिलेन, सस्तो भएकोले राम्रो होटेल भएर यो पनि उच्चारण गर्न मिलेन। सस्तो र राम्रो होटेल भएर, सस्तो र राम्रो होटेल भएर आज चाहिँ बुकिङ गरेको थिएँ, सस्तो पनि छ र राम्रो पनि छ, सो कारणले गर्दा के अरे होटेल चाहिँ बुकिङ चाहिँ गरेको थिएँ। यानि एन्सर नम्बर 4 है। 15 नम्बरको हेर्नु त, यो हाम्रो लेसन कतिबाट आयो? 17, 16, 17तिरबाट आएको छ। हाक्सेङ विद्यार्थी, छन्दा भनेको जवान, उन भनेको एको यानि नाउनसँग पर्दाखेरि हाम्रो छमुन भनेको जवान, सारा भनेको मान्छे, जवान मान्छे भन्छ, जवान हुनु भनेर भन्छ। हाम्रो नुन लागेको छ भने अगाडि के अरे अगाडिको विषय प्लस पछाडि नुन भन्ने ग्रामर लागेको छ, उन नुन न भन्ने हुन्छ। अगाडि नाउन आएको छ भने यो तिनवटालाई चाहिँ हाम्रो यो सबैलाई एक ठाउँ उच्चारण गरिएको हुन्छ। उच्चारण गर्नेलाई वर्तमान कालमा उच्चारण गरिएको हुन्छ भनेर किताबले बताएको छ। अनि जवान मान्छे, नोनिङ भनेको हाम्रो वृद्ध व्यक्तिहरू हुनुभयो, चिकजाक इन भनेको कार्यस्थलमा रहेको, कार्यस्थलमा काम गर्ने कर्मचारी भनेर भन्छ है। विद्यार्थी, जवान मान्छे, वृद्ध व्यक्ति अनि कार्यस्थलको मान्छे भनेर भन्छ। ल हेरौँ, मिनिङहरू एकदम सजिलो नै छ, त्यस्तो गाह्रो छैन। थान्दोक भनेको एकल, छुतेके भनेको निवासमा, खजुहानुन भनेको बसोबास गर्ने, फ्योरुन भनेको अनुपात चाहिँ नाजिमान कम भए तापनि, एकल निवासमा बसोबास गर्ने अनुपात कम भए तापनि, छैगुन भनेको हालसाल, डटट छुन्सिमोरो केन्द्रित गरेर, हाल चाहिँ डटट केन्द्रित गरेर, छायन वानगिन प्राकृतिक वातावरण हुनुहुन्छ, प्राकृतिक वातावरण है, प्राकृतिक वातावरण, छोन भनेको राम्रो, ठोसी भनेको सहर, फुन्गियो भनेको नजिक है, फुन्गियो नजिक भनेर भन्छ, नजिक, सहरको नजिक, राम्रो सहरको नजिकमा छन होन छुटेकुल ग्रामीण, ग्रामीण छुटेको भनेको निवास, ग्रामीण निवासलाई छिटको भनेको निर्माण गरेर सिङ्गलानुन जीवनयापन गर्ने सारामदुरी भनेको मानिसहरू नुलको स्मिता वृद्धि हुँदै गइरहेका छन्। एकल निवासमा बसोबास गर्ने अनुपात चाहिँ कम भए तापनि आजभोलि डटट केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरको नजिकमा ग्रामीण निवासलाई निर्माण गरेर जीवनयापन गर्ने मानिसहरू बढ्दै गइरहेका छन्। अब कसलाई केन्द्रित गरेको? विद्यार्थीहरूलाई केन्द्रित गरेको कि जवान मान्छेहरूलाई केन्द्रित गरेको कि वृद्ध व्यक्तिहरूलाई केन्द्रित गरिएको कि कार्यस्थलमा काम गर्ने कर्मचारीहरूलाई? हामीले के पढेका थियौँ? हामीले घरहरूको बारेमा पढ्ने बेलामा एकल निवासमा बसोबास गर्ने मानिसहरूको अनुपात कम भए तापनि हालसाल आएर वृद्ध व्यक्तिहरूलाई केन्द्रित गरेर भनेर पढेका थियौँ। वृद्ध व्यक्तिहरूलाई केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरको नजिक ग्रामीण निवासलाई निर्माण गरेर जीवनयापन गर्ने मानिसहरू बढ्दै गइरहेका छन्। यानि हाम्रो वृद्ध व्यक्तिहरूलाई पनि अब सहरको नजिक पनि ग्रामीण निवास राखिएको छ भने यो वृद्ध व्यक्तिहरूले चाहिँ मन पराउँछन्, सो कारणले गर्दा यिनीहरू चाहिँ बढ्दै गइरहेका छन् भनेर पढेको छौँ। यस नम्बर हाम्रो 3 है। 16 नम्बरको हेर्नु त, रेगो रेगो ने विचार, ने विचार सार एर निका उनिका एकोले, एकोले जिमान तापनि, यतापट्टि अथवा तापनि है। ल उरी भनेको हाम्रो वैसानुन कम्पनी चाहिँ हानदाल एक महिनामा सेरो उन भनेको नयाँ, सेरो उन भनेको नयाँ है, छेफु उल भनेको छेफु मूल भनेको सामानलाई मालदुरस सुविधा बनाएको थियो। हाम्रो कम्पनीले एक महिनाको अवधिमा चाहिँ नयाँ सामानहरू बनाएको थियो। यी छेपुमुन यो सामान चाहिँ खागेगी भनेको मूल्य, खागेगी भनेको हाम्रो मूल्य भने खागेगी भनेको मूल्य छरेमाको भनेको सस्तो हुन, सस्तो भनेर भन्छ, सस्तो र डिजाइनी भनेको डिजाइन एफस राम्रो भएको कारणले सारामदुरी मानिसहरूले मानी भनेको धेरै, फन्सिमुल भनेको रुचिले आफ्नो रुचिले खातको स्मिता लिएका थिए, यानि रुचि चाहिँ देखाएका थिए भनेर भन्छ। मूल्य पनि के छ, सामानको मूल्य चाहिँ सस्तो छ अनि डिजाइन पनि राम्रो भएको कारणले गर्दा मानिसहरूले चाहिँ रुचि चाहिँ देखाएका चाहिँ खाइदा भनेको लिएका थिए, खाइदाबाट आएको थियो, यहाँ चाहिँ लिएका थिए यानि देखाएका थिए भन्ने अर्थको रूपमा है, देखाएका थिए। खाइदा भनेको लिनु, यहाँ चाहिँ देखाएका थिए भनेर भन्न मिल्यो। अनुर भनेको आज, आचिम एदो भनेको बिहानमा पनि, आज बिहानमा पनि मानुन भनेको धेरै, खोकेक निम भनेको ग्राहकहरूले डटट वासुमिदा, ग्राहकहरू डटट वासुमिदा आएका थिए। किन्ने विचारले आएका थिए कि किनेर आएका थिए? किनेर आएका थिए भन्नु त मिल्दैन, किन्ने काम भइसक्यो र आएको काम हुनुपर्ने हो। किन्ने काम भइसक्यो, किनेर आएका थिए, उच्चारणै मिलेन नि त। किन्ने विचारले आएका थिए कि किनेर आएका थिए? किन्ने काम भइसक्यो भने चाहिँ किन आउनु पर्यो, यो काटिहाल्यो अरे। किनेकोले आएका थिए, यो पनि यहाँ के भने किनेकोले यानि किनिसके भन्ने अर्थ लागेको, सो कारणले पनि काट्यो। किने तापनि आएका थिए, किने तापनि किन आयो भने थियो, किने तापनि आएका थिएनन् भन्न पनि मिल्दैन, यानि उच्चारणै बिग्रिन्छ। यहाँ के भन्नु भने हाम्रो ग्राहकहरू चाहिँ किन्ने विचारले आएका थिए है। हाम्रो कम्पनी चाहिँ एक महिनाको अवधिमा नयाँ सामानलाई बनाएको थियो अनि यो सामान चाहिँ मूल्य चाहिँ सस्तो छ र डिजाइन पनि राम्रो भएको कारणले धेरै मानिसहरूले रुचि चाहिँ देखाएका थिए अनि रुचि चाहिँ देखाएका थिए। आज बिहानमा पनि धेरै हाम्रो ग्राहकहरू चाहिँ किन्ने विचारले त्यो सामानलाई किन्ने विचारले आएका थिए भन्ने कुरामा एन्सर नम्बर हामी 1 लगाएर जान्छौँ है। ग्रामरलाई सबैभन्दा बढी तपाईँहरूको उच्चारणमा भर पर्छ है, नियमभन्दा पनि उच्चारण है। फिनखानेहरू मिलाउनु छ भने आफ्नो उच्चारणलाई एकदम बढी ख्याल गर्नु होला है। थाम सलमेङ ए मान्नुन अभि भनेर भन्छ, अभि भनेको शब्द भण्डार। ल के को शब्द भण्डार हुन्छ यसो हेरौँ त। खोसीवन भनेको डेरा, यो कस्तो हुन्छ, सस्तो हुन्छ एक त, अनि यसमा रहेको एउटा हाम्रो के हुन्छ फुवक हुन्छ अनि वाजाङसिल भन्ने कुरा हुन्छ। यो किताब अनुसार जाने हो भने, पुरानो किताब अनुसार जाने हो भने के व्याख्या हानेको थियो भन्दा फुवक भान्सा कटाएर वाजाङसिल भनेको शौचालय संयुक्त रूपमा प्रयोग गर्न सक्नु, के अरे संयुक्त रूपमा प्रयोग गरिएको हुन्छ, सस्तो रूपमा लिएको हुन्छ। फुवाक भनेको भान्सा कोठा र अनि हाम्रो के अरे अनि शौचालय चाहिँ संयुक्त रूपमा प्रयोग गर्न सकिएको हुन्छ भनेर भन्छ, अनि संयुक्त रूपमा प्रयोग गर्नुपर्दछ। वनरुम भनेको एक कोठे आवास, सबै सेवा सुविधा न्यूनतम सेवा सुविधा भएको हुन्छ भने त्यसले हामीले एक कोठे आवास भनेर भनिएको हुन्छ। आफातो भनेको आपात, बिल्डिङै बिल्डिङ भएको एउटा बिल्डिङभित्र धेरै परिवारहरू बस्न सक्ने गरी बनाइएको एउटा बिल्डिङको प्रकार हो। छुतेक भनेको निवास, खोङदोङ छुतेक र थान्दोक छुतेक गरी दुई प्रकारको हुन्छ भनेर हामीले पढिसकेका छौँ। ल हेरौँ है। हान भनेको एउटा, खनबुन भनेको भवन, आने भनेको भित्र, एर भनेको विभिन्न, खागुगा भनेको परिवार, थोक्रिप जोकुर भनेको स्वतन्त्र रूपमा, साल्सु इद्दोरो बस्न सक्ने गरी। यो चित्ताबाट आएको है, चित्ता हाम्रो स हट्छ नि त, चित्तामा छिउन भनेर लेखिएको हुन्छ, स चाहिँ हट्छ, स हट्छ है। छिउन भनेको निर्माण गरेर, निर्माण गरिएको, बिल्डिङ हेङ भनेको बिल्डिङको, हेङ भनेको प्रकार है, बिल्डिङको प्रकार, खोङदोङ भनेको संयुक्त, छुतेक इमिता निवास हो, संयुक्त रूपमा बस्न सक्ने गरी बनाइएको हुन्छ भनेर। एउटा भवन हुन्छ, त्यो भवनभित्र विभिन्न परिवारहरू स्वतन्त्र रूपमा बस्न सक्ने गरी निर्माण गरिएको बिल्डिङको प्रकार हो। यानि एउटा बिल्डिङमा त धेरै व्यक्तिहरू अथवा धेरै परिवारहरू बस्न सक्छन्, त्यो चाहिँ कुन प्रकारको होला भन्ने छ। यानि यो चाहिँ हाम्रो सस्तो हुन्छ, अनि भान्साकोठा र त्यसपछि हाम्रो शौचालय संयुक्त रूपमा प्रयोग गर्न सक्छ, यो भनेन। होन्डम एक कोठा आवास, न्यूनतम सेवा सुविधाहरू हुनै पर्दछ भनेर भन्नुपर्ने, यो पनि छैन। छुतेको भनेको हाम्रो खोङदोक छुतेको हुन्छ र थान्दोक छुतेको, यो पनि यसको बारेमा केही पनि बताएको छैन। भनेपछि एन्सर नम्बर 3 है। ल यो चाहिँ ठ्याक्कै फाइनलमा आएको क्वेसन, जसलाई कपी पेस्ट गरिएको भने पनि हुन्छ। फाइनलमा जस्तो आएको थियो विद्यार्थीले भनेअनुसार उही हिसाबमै काटिएर बनाइएको छ। ल योरी भनेको हाम्रो खाना भइहाल्यो, सपिङ, यो सपिङै भइहाल्यो। फेदाल भनेको डेलिभरी भयो, सुन भनेको अर्डर भयो है, अर्डर गर्नु, डेलिभरी गर्नु, अनि सपिङ गर्नु, अनि खाना बनाउनु भनेर बताएको छ। यसो हेरौँ है। हाङ्गुक एसनुन कोरियामा चाहिँ सिकदाङ ए रेस्टुरेन्टमा सिकजब भनेको आफै स्वयं भनेर भन्छ। खाजी आन्गो भनेको खाजी आन्गो भन्नुपर्ने है, खाजी आन्गो भनेको नभएर आफू चाहिँ नभएर यहाँ आल भनेर लेखेको छ र अनि ह फात्छ मिलाएको छ, यो चाहिँ नभएर हाम्रो न हो है आन्गो। स्मार्टफोन एपहरू भनेको स्मार्टफोनमा भएको एपको माध्यमबाट उम्सिकुल खानालाई छुमुन हामी अर्डर गरेर चिप भनेको घर, इना भनेको अथवा वैसा कम्पनी, काजी भनेको सम्म, उम्सिकुल भनेको खानालाई खाज्यदा चुप्निदा लगिदिने काम हो भनेर भन्छ। कोरियामा चाहिँ रेस्टुरेन्टमा आफू जानु पर्दैन, स्मार्टफोनमा भएको एउटा एप हुन्छ, यानि खाना अर्डर गर्नको लागि बनाइएको एउटा एप छ, त्यो एपको मार्फत खानालाई अर्डर गरेर घर अथवा कम्पनीसम्म खानालाई पुर्याइदिने काम हो भनेर भन्छ। चिकन चिकन, इना भनेको अथवा पिज्जा पिज्जा, फुनमान आनेरा भनेको मात्र नभएर यो पनि आएको थियो अरे, यसको बारेमा हेरौँला मिचिङमा एकचोटि। थायाङान भनेको विभिन्न प्रकारको, उम्सिकुल भनेको खानालाई, होन हानुन भनेको होन आधा भनेको चाहनु, यहाँ चाहिँ चाहने, हो त्यसो आफूले चाहेको ठाउँसम्म फेन्ली आगे भनेको सहज हुने गरी मगोल सिस्टममा खान सकिन्छ। तपाईँले चाहनुभएको कुन खाना छ त्यसलाई अर्डर गर्नुभयो भने त्यो ठाउँमा पुर्याइसकेपछि तपाईँले राम्रोसँग खान सक्नुहुन्छ भनेर भन्छ। अब यसो हेरौँ, कोरियामा चाहिँ रेस्टुरेन्टमा आफू जानु पर्दैन, स्मार्टफोनमा रहेको एउटा एप हुन्छ, त्यो एपको मार्फत खानालाई अर्डर गरेर घर अथवा कम्पनीसम्म लगिदिने काम हो भनेर भन्छ। अनि अब फेदाल हो कि अब खाना बनाउने त कुरा नै गरेको छैन, सपिङ गर्ने कुरा नै गरेको छैन, अब छुमुन भनेको अर्डर गर्नु यानि खाना मगाउनु भनेको मात्र है। जस्तो आफ्नोतिर अटाइदिन्छ, तपाईँले कुनै पनि होटलमा मलाई यो खाना ल्याइदिनुहोस् त्यो खाना ल्याइदिनुहोस् भन्नुहुन्छ भने त्यो चाहिँ हाम्रो ल्याइदिने अर्डर गर्ने भयो, यानि छुमुनको बारेमा हुन्छ। फेदाल भनेको तपाईँले जहाँसम्म गर्नुभएको, तपाईँ जहाँ हुनुहुन्छ, घर हुनुहुन्छ, बाहिर हुनुहुन्छ, तपाईँले त्यो ठाउँसम्म कुनै पनि खानाहरू हुन्छ भने त्यो पुर्याइदिने कामलाई चाहिँ फेदाल भनेर भनिएको हुन्छ। अनि लगिदिने काम हो भने चाहिँ लगिदिनु पर्दछ भनेर छ। अनि हाम्रो अर्डरको बारेमा हामी कुराकानी छैन। चिकन पिज्जा मात्र नभएर विभिन्न प्रकारको सामानलाई आफूले चाहेको ठाउँसम्म सजिलैले पुर्याइदिन्छ र खाना पनि सकिएको हुन्छ भनेर भन्छ। अनि यसको एन्सर नम्बर 3 है। अनि डेलिभरीको कुराकानी गरेको छ, कसरी डेलिभरीको भन्दा खानालाई चाहिँ लगिदिने काम हो भनेर भन्छ। हल्का झुक्किनु भयो होला, हल्का नझुक्किनु है, माग्ने र दिने काम हो भन्न खोजेको कि यसमा।
यो पनि हाम्रो मिल्ने कुरा छ, यसो हेर्नु त। वैश्विक कम्पनी पार्टी भनेर भन्छ। छाङ्सो स्थान, बुथोवल भनेको बुटल भयो, हान सिकदाङ भनेको कोरियन रेस्टुरेन्ट है, बुटलमा रहेको कोरियन रेस्टुरेन्ट। सिगान समय छन्नेक बेलुकाको 8 बजीदेखिबाट 11 बजीसम्म भन्छ, यानि बेलुकाको 8 बजीदेखिबाट 11 बजीसम्म। अनि यहाँ छामसक हान साराम उपस्थित भएको मान्छे भन्नुहुन्छ, यानि उपस्थित हुने मान्छे भन्न खोजेको। वैसायस कम्पनीमा इन्डियन थोङ्गान एक वर्षभन्दा, इन्डियन भनेको एक वर्ष, थोङ्गान इन्डियन पोदा भनेको एक वर्षभन्दा, पोदा भनेको हेर्नु नभएर भन्दा है, यहाँ चाहिँ एक वर्षभन्दा इलानुन भनेको काम गर्ने, साराम भनेको मान्छे, एक वर्षभन्दा बढी काम गर्ने मानिसहरूको लागि कम्पनी पार्टी गरिएको हुन्छ। अनि उम्सिक खानामा हाङ्गुक उम्सिक कोरियन खाना भन्छ। को खानामा चाहिँ के राखिएको छ? कोरियन खाना। कोरियन खानामा जसमध्ये थोइजी खोगी र थाक खोगी परेको छ। थोइजी खोगी अनि थाक खोगी अनि दुईवटा। उम्रेसु भनेको हाम्रो पेय पदार्थ, पेय पदार्थमा सुल पर्यो रक्सी, छुसु भनेको जुस भयो। अब वैसे कम्पनी पार्टीमा त रक्सी त हुनै पर्यो, जुस र हाम्रो के अरे रक्सी रहेछ। वैसा यसो कम्पनीमा, यसो हेरौँ, कम्पनीमा इलानुन भनेको काम गर्ने, मोदु भनेको सबै, छिक्कोन भनेको कर्मचारी, छामसक हाल्सु इसुमिदा, छामसक भनेको उपस्थित हुनु, उपस्थित हुन सक्दछ भन्छ। कम्पनीमा काम गर्ने सबै कर्मचारी उपस्थित हुन सक्छन्। कम्पनीमा काम गर्ने सबै कर्मचारी उपस्थित हुन सक्दैनन्, एक वर्षभन्दा बढी काम गर्ने कर्मचारीहरू है। भनेपछि यो पनि काट्न मिल्यो, सबै होइन। वैश्विक इनुन कम्पनी पार्टीमा, के अरे कम्पनी पार्टीमा चाहिँ थोइजी खोगी मान, थोइजी खोगी मान भनेको मात्र मगाए आफ्नै खानु पर्दछ। यानि यसको मतलब हो कम्पनी पार्टीमा चाहिँ थोइजी खोगी मात्र खानाको रूपमा थोइजी खोगी मात्र उपलब्ध गराइएको छ भनेर भन्छ। यानि यो पनि होइन, कम्पनीमा चाहिँ थोइजी खोगी मात्र, के अरे कम्पनी पार्टीमा चाहिँ थोइजी खोगी मात्र खानु पर्दछ, यो पनि होइन। वैश्विक यसो कम्पनी पार्टीमा चाहिँ छुन्सिक भनेको चाइनिज खाना, छुन्सिक चाइनिज, उम्सिकुल भनेको खाना अपको छैन। कम्पनी पार्टीमा चाहिँ चाइनिज खाना छैन, अपको भनेको छैन र हाङ्गुक भनेको कोरियन, उम्सिकमान कोरियन खाना मात्र स्मिदा रहेको छ। कोरियन खाना मात्र, कोरियन खाना भनेर भनेको छ थोइजी कोकी र थाक्कोकी। यानि एन्सर नम्बर हाम्रो 3 हो। चाइनिज खाना छैन तर कोरियन खाना छ भनेर हल्का झुक्काएको मात्र। एन्सर नम्बर 3। अनि त्यही पनि तल हेरौँ, वैश्विक यसो कम्पनी पार्टीमा छुसु मासिमेन जुस पियो भने सुल भनेको रक्सी मासिसु अप्समिँदा पिउन सक्दैन। यानि दुईवटा मध्ये एउटा चुज गर्नुहोस् भन्ने भन्छ, कि जुस चुज गर्नुहोस् कि रक्सी चुज गर्नुहोस् भन्ने भन्छ। यानि यहाँ के भन्छ, उम्रेसु पेय पदार्थमा एउटा हाम्रो जुस पनि राखेको छ, रक्सी पनि राखेको छ। यसले चाहिँ के भन्यो, कम्पनी पार्टीमा जुस खानुभयो भने रक्सी खान चाहिँ सकिदिएको हुँदैन, त्यो चाहिँ हामीलाई भनेको छैन। यानि दुईवटै पिउन चाहिँ सकिएको हुन्छ। यानि 4 नम्बरमा काट्न सकिन्छ, यानि एन्सर नम्बर 3 है। एकदम सजिलो नै छ। ल, थोरो मेङ छुसो लेसन 14 एकदम सजिलो, हल्का सुरु सुरुमा गाह्रो लाग्ने च्याप्टर हो, तर एकदम बुझ्नुभयो भने एकदम सजिलो च्याप्टरको रूपमा राखिएको छ। हाङ्गुक यसनुन कोरियामा चाहिँ थोरोमेङ बाटोको नाम, छुसो भनेको ठेगाना, बाटोको नामको ठेगाना, रुल भनेको लाई सहयोग हामीदा प्रयोग गरिएको हुन्छ। कोरियामा चाहिँ बाटोको नामको ठेगाना प्रयोग गरिएको हुन्छ। थोरो ए बाटोको, इरुमुल भनेको नामलाई खिजुनुरो मापदण्डतिरबाट अथवा आधार मानेर छुसो रुल भनेको ठेगानालाई फेओगी हा गित्ते मुनि सङ्केत गर्ने भएकोले सिक्के सजिलै हुने गरी विची रुल भनेको स्थानलाई फाक हाल्छु स्मिता चेक जाँच, फाक आधारमा चेक जाँच गर्ने, चेक जाँच गर्न सकिन्छ। हाङ्गुक ए कोरियाको थोरोमेङ बाटोको छुसोनुन ठेगाना चाहिँ कोरियाको बाटोको नामको ठेगाना चाहिँ एङ अ इङ्ग्लिस भाषा, छुसो भनेको ठेगाना, इङ्ग्लिस भाषाको ठेगाना, फेउगी सङ्केत, फान्सिक भनेको तरिका, गुवा भनेको सँग, थाल्ली भनेको फरक है, यानि भिन्नता अथवा फरक भनेर भनिएको हुन्छ, फरक। थोसिमेङ सहरको नाम, थोसी भनेको सहर, मेङ भनेको नाम, खु भनेको अब सहरभन्दा तल्लो यति भनिन्छ, जहाँसम्म हामीले जिल्ला भनेर पढिएको छ है। थोसिमेङ सहरको नाम, गु भनेको जिल्ला, थोरोमेङ बाटोको नाम, खनमुल फन्नु भवनको नम्बर, वा भनेको र, खाच्छी भनेको उस्तै, खुन भनेको ठुलो, थानउई यस एकैदेखि, छागुन भनेको सानो, थानुइरो एकैको सुनसरो क्रमबद्ध रूपमा फेउगी हामीलाई सङ्केत गरिएको हुन्छ।
कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई प्रयोग गरिन्छ। बाटोको नामलाई मापदण्डतिरबाट ठेगानालाई प्रस्तुत गर्ने भएकोले सजिलै हुने गरी स्थानलाई चेकजाँच गर्न सकिन्छ। कोरियाको बाटोको नामको ठेगाना चाहिँ इङ्ग्लिस भाषासँग, इङ्ग्लिस छुसो भनेको ठेगानासँग, फ्योसी भनेको सङ्केत, थान्सिक तरिकासँग, इङ्ग्लिस भाषाको ठेगानाको व्यक्त गर्ने तरिकासँग फरक। पहिला चाहिँ हाम्रो थोसिमे सहरको नाम, जिल्ला अनि के अरे बाटोको नाम, भवनको नम्बर र उस्तै ठुलो एकाइदेखि क्रमबद्ध रूपमा सानो एकाइमा लेखिएको हुन्छ अथवा देखिएको हुन्छ अथवा प्रस्तुत गरिएको हुन्छ भनेर भन्छ। हाङ्गुके कोरियाको थोरोमेङ बाटोको नाम छुसोरुल ठेगानालाई सुनुन भनेको लेख्ने अथवा प्रयोग गर्ने। सुन स नुन भनेको क्रम चाहिँ एङ्गो इङ्ग्लिस वा भनेको सँग खास सुविधा उस्तै छ, इङ्ग्लिस भाषासँग उस्तै छ भनेर भन्छ। इङ्ग्लिस भाषासँग उस्तै हो र फरक भनेर भन्छ, यानि फरक रूपमा रहेको छ। इङ्ग्लिस भाषासँग फरक रूपमा सहरको नाम लेखिएको हुन्छ, जिल्ला लेखिएको हुन्छ, बाटोको नाम लेखिएको हुन्छ, भवनको नम्बर लेखिएको हुन्छ भनेर चाहिँ यानि फरक रूपमा लेखिएको छ। यानि यो हामीले काट्न मिल्छ। हाङ्गुके कोरियाको थोरोमेङ बाटोको नाम छुसोरुल भनेको ठेगानालाई फोगो भनेको हेरेर खिरुल भनेको बाटोलाई छात्नुन गसुन भनेको खोज्ने कुरा चाहिँ सुब्जी आनुसुविधा सजिलो छैन भनेर छ। कोरियामा बाटोको नामको ठेगानालाई हेरेर बाटो खोज्ने कुरा चाहिँ सजिलो छैन भन्छ। बाटो के भन्छ? बाटोको नामलाई मापदण्ड गरेर ठेगानालाई तोक्ने कुरा भएकोले स्थानलाई चेकजाँच गर्न सजिलो हुन्छ भनेर भन्छ। यानि चेकजाँच गर्न एकदमै सजिलैसँग चेकजाँच गर्न सकिन्छ, यहाँ चाहिँ सजिलो हुँदैन भनेर भन्छ। यानि हामीले 2 नम्बर पनि काट्न सक्छौँ। हाङ्गुके कोरियाको थोरोमेङ बाटोको नाम छुसो एसनुन ठेगाना चाहिँ थोसी सहर हो, थोसी ए सहरको इरुमुन भनेको नामलाई थेओगे हा जे अनुसन्धान सङ्केत गरिएको हुँदैन। कोरियाको बाटोको नामको ठेगानामा चाहिँ सहरको नाम चाहिँ सङ्केत गरिएको हुँदैन अथवा देखाइएको हुँदैन भनेर भन्छ। सहरको नाम हाम्रो हुन्छ कि नै? सहरको नाम थोसिमेङ सहरको नाम चाहिँ हुन्छ भनेपछि यो पनि काट्न हामीले मिल्छ। हाङ्गुके कोरियाको थोरोमेङ बाटोको नाम छुसो एसनुन ठेगानामा चाहिँ थोसिमेङ सहरको नाम खाजाङ भनेको सबैभन्दा आफै अगाडि छक्सुन्दा लेखिएको हुन्छ। सहरको नाम चाहिँ सबैभन्दा अगाडि चाहिँ लेखिएको हुन्छ भनेर भन्छ। कोरियामा बाटोको नामको ठेगानामा चाहिँ सहरको नाम सबैभन्दा अगाडि लेखिएको हुन्छ। यानि हाम्रो सबैभन्दा अगाडि के छ? थोसिमेङ छ, अनि जिल्ला छ, बाटोको नाम छ खन्नुल फन्नु, यानि सबैभन्दा सुरुमा सहरको नाम हुन्छ, यानि हो। यानि एन्सर नम्बर 4 है। ल यहाँसम्म कति मिलाउनु भयो? सजिलै छ क्वेसनहरू, त्यस्तो गाह्रो चाहिँ छैन। कति मिलाउनु भयो ल भन्नु त, कमेन्ट गर्नु त। अनि कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु त।
안녕하십니까. 우리 학원 딥학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 하시기를 바랍니다. 딥 선생님입니다.
21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 21번. 우리, 우리.
के भन्छ? उरी भन्छ कि ओरी भन्छ कि उषा भन्छ कि उबा? हामीले उरी भन्ने सुनेका छौँ हो, यानि उरी एन्सर नम्बर 1 है। एकदम सजिलो नै छ। 1 2 22 को हेर्नु त।
22번.
갈비, 갈비.
खालबी, यानि एन्सर नम्बर 1।
23번. 축사에 가서 분뇨 좀 치워주세요. 축사에 가서 분뇨 좀 치워주세요.
गाईगोठमा गएर फुन्ड्यो छौँ चियो छुस्यो, गाईगोठमा गएर मलमूत्र चाहिँ हटाइदिनुहोस् भनेर भन्छ। यहाँ चाहिँ हाम्रो यसो हेर्नु होला सिमेन्टहरू बोकिरहेको छ। यहाँ चाहिँ हाम्रो पराल चाहिँ लिएर गइरहेको छ, पराललाई लिएर गएको चित्र भयो। यहाँ चाहिँ हाम्रो के छ, दाना, यानि गाईगोठमा गएर दानाहरू दिइरहेको छ। यानि गाईगोठमा गएर हाम्रो मलमूत्रलाई हटाउने चित्र कति नम्बरमा छ, यानि एन्सर नम्बर 3 है। अनि गाईगोठमा गएको छ नि, यानि मलमूत्र चाहिँ हटाउने काम गरिरहेको छ, हेर्नु त, एन्सर नम्बर 3 है। ल 24को ल के भन्छ यसो सम्झिनु त। यो के को चित्र होला? लेसन कतिमा छ भन्दा 41मा छ होला होइन। हुमुल मेउदा भनेर पढ्नुभयो होला, हुमुल मेउदा, यसलाई सेन्दिङ हादा भनेर पढ्नुभयो होला, सेन्दिङ हादा। यसलाई खुमनुल तुल्था, खुमनुल तुल्था भयो यो चित्र चाहिँ हाम्रो। अनि यो चित्र चाहिँ मुरुल पुरिदा भनेर पढ्नुभयो होला। यो मध्ये हाम्रो के उच्चारण कहाँ गर्छ ल हेर्नु है। हुमुल मेउदा गर्ने हो कि सेन्दिङ हादा गर्छ कि, अनि हाम्रो खुमनुल तुल्था गर्छ कि मुरुल पुरिदा है।
24번.
오후에는 무슨 작업을 해야 돼요?
도색 작업을 해야 돼요.
오후에는 무슨 작업을 해야 돼요?
도색 작업을 해야 돼요.
बेलुका चाहिँ के काम गर्ने हो? थोसेक यानि रङ लगाउने काम चाहिँ गर्नुपर्दछ भनेर भन्छ। बेलुका चाहिँ के काम गर्ने हो? रङ लगाउने काम गर्ने, यानि रङ लगाउने कति नम्बर आउँछ? एन्सर नम्बर 2। लिसनहरू लास्ट सजिलो हुन्छ है, अहिले त अझ सजिलो, चित्रहरू धेरै आएको छ लिसनिङमा, सो कारणले पनि धेरै सजिलो है। ल सुन्नु त,
25번. 기어입니다. 기어입니다.
के भन्छ? 기어입니다. 기어, 기어 कति नम्बर छ? यो हाम्रो बेरिङ भयो, बेरिङ भयो, खोइल भयो, खोइल स्प्रिङ भन्ने भयो 2 नम्बरको, 3 नम्बरको सुजिङ्गी भयो, सुजिङ्गी हाम्रो, अनि 4 नम्बरको खिय भयो है। किनभने एन्सर नम्बर कति भयो पत्ता लगाइसक्नु भयो होला, एन्सर नम्बर 4 है। चित्रहरू हेर्नु त,
26번. 달력이에요. 달력이에요.
थाल्ने के हो? क्यालेन्डर हो भनेर किताब भयो, हाम्रो बेड भयो, न्युज पेपर भयो, अनि थाल्ने क्यालेन्डर भयो। अनि एन्सर नम्बर 3 है, 26को एन्सर नम्बर 3 लगाएर हामी अघि बढ्नेछौँ।
27번. 가족들과 같이 성묘를 하러 갔어요. 가족들과 같이 성묘를 하러 갔어요.
परिवारसँग सँगै सम्य आएर गएको थिएँ भनेर खासै हो गएको थिएँ। यो हाम्रो चङ्गा उडाउने काम भयो, सम्य आएर भयो। अनि हाम्रो वर माग्ने काम, यानि हाम्रो यहाँ खाने काम गरिरहेको छ, यानि एन्सर नम्बर 2 है। ल 28,
28번. 밥을 먹어요. 밥을 먹어요.
फाबुल मगयो, भात कहाँ खाँदैछ?
낚시를 좋아해요? 한국어 수업을 31번.
정,
번.
보고 시도에 가봤어요?
18번. 밥을 먹어요.
भात खाएको छ भनेर गरिसक्नु भयो, हल्का मिस्टेक भयो है, सकिनु है।
밥을 먹어요.
खाबुर मगायो भात खाँदैछ, सुप भयो हाम्रो, रक्सी खाँदैछ, चिया खाँदैछ, यानि एन्सर नम्बर 1 है। एकदम सजिलो हुन्छ। ल अब हाम्रो ब्लाइन्ड लिसनिङ यसो सुनौ त।
29번.
19
제주도에 가봤어요? 제주도에 가봤어요?
제주도 गई हेर्नुभएको छ, जेजुदो भन्ने ठाउँमा गई हेर्नुभएको छ।
1번. 네. 안 봤습니다. 네. 안 봤습니다.
ने आन खा फासुमिदा, म गई, हजुर म गई हेरेको छैन। अँ पनि भनेको छ र म गई हेरेको पनि छैन, यानि हजुर म गएको छु, होइन म गएको छैन भन्ने कुरा पनि बिग्रिन्छ। म हजुर भनेको म गई, फेरि हाम्रो छेजो भन्ने ठाउँमा गइसक्नु भएको छ, हजुर भन्नेले म गएको छु भन्ने अर्थ लाग्यो। अनि यसको पछाडि ठ्याक्कै आन खा फासयो भनेको छ, नै गई हेरेको छु, यो चाहिँ भन्न मिलेन।
2번. 네. 가봤습니다. 네. 가봤습니다.
छेजोमा गई हेर्नुभएको छ, हजुर गई हेरेको छु, ने खा फासुमिदा गई हेरेको छु, यानि एन्सर नम्बर 2।
3번. 아니요. 보고 싶어요. 아니요. 보고 싶어요.
होइन हेर्न मन छ,
4번. 아니요. 작년에 갔습니다. 아니요. 작년에 갔습니다.
होइन छाक्ने गत वर्षमा गई हेरेको थिएँ। अनि एन्सर नम्बर हाम्रो 29को हामीले 2 लगाएर अगाडि बढ्यौँ है। 30मा
30번.
설악산이 어땠어요? 설악산이 어땠어요?
1번.
설악산 भन्ने ठाउँ चाहिँ कस्तो छ होला भनेर भन्छ।
작년에 갔습니다. 작년에 갔습니다.
गत वर्ष गई हेरेको थिएँ।
2번. 많이 바빴습니다. 많이 바빴습니다. 3번.
2 नम्बरमा के भन्छ, धेरै नै व्यस्त छ। अब ठाउँ त व्यस्त हुँदैन नि त, मानी फापा सुविधा भन्छ, यानि धेरै नै व्यस्त छ भनेर भन्छ। कस्तो छ भन्दा फेरि सलाक्सान भन्ने ठाउँ चाहिँ कस्तो छ भन्दा त्यो भन्न चाहिँ मिलेन है।
정말 아름다웠습니다. 정말 아름다웠습니다.
정말 साँच्चै 아름답습니다, साँच्चै नै सुन्दर छ। 설악산 भन्ने ठाउँ कस्तो छ, साँच्चै नै सुन्दर छ। अनि एन्सर नम्बर 3।
4번. 친구하고 같이 갔습니다. 친구하고 같이 갔습니다.
4 नम्बरमा साथीसँग सँगै गएको थिएँ। कस्तो छ भन्ने न साथीसँग सँगै गएको थिएँ भन्न मिलाएर कस्तो छ भन्दा एकदमै धेरै सुन्दर छ है। 정말 아름답습니다, साँच्चै नै सुन्दर छ है। एन्सर नम्बर 3 लगाएर हामी अगाडि बढ्छौँ है।
31번. 31번.
휴가 때 뭐 할 거예요?
1번. 내일 할 겁니다. 내일 할 겁니다.
휴가 때 뭐 할 거예요 भनेर छ। बिदाको बेलामा के गर्ने भनेर भन्छ। 1 नम्बरमा चाहिँ के भनेको छ, 내일 할 겁니다, भोलि गर्ने हो भनेर भन्छ।
2번. 동생이 다녀올 겁니다. 동생이 다녀올 겁니다.
बहिनी गएर आउनेछ भनेर भन्छ।
3번. 제주도에 다녀올 겁니다. 제주도에 다녀올 겁니다.
के अरे 휴가 때 뭐 할 거예요, बिदाको बेलामा के गर्ने भने 제주도에 다녀올 겁니다, 제주도 भन्ने ठाउँमा गएर आउनेछु। यानि एन्सर नम्बर 3 मिल्छ यसको पनि।
4번. 시간이 있을 때 할 겁니다. 시간이 있을 때 할 겁니다.
समय भएको बेलामा गर्नेछु।
बिदाको बेलामा के गर्नु छ, म चाहिँ 제주도 भन्ने ठाउँमा गएर आउनेछु है भनेर एन्सर नम्बर हामी 3 मा लगाएर अगाडि बढ्छौँ है।
32번,
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요? 한국어 수업을 신청하러 왔는데요.
Korean भाषाको क्लासलाई निवेदन गर्न भएकोले आएको हो।
지금 신청 기간이지요?
अहिले चाहिँ निवेदन गर्ने समय होइन र के भन्छ, आनियो सोबी अप्सयो, अहिले चाहिँ निवेदन गर्ने समय होइन र भनेर भन्छ। अनि होइन समय छैन भनेर भन्छ। होइन सोबी अप्सयो, होइन क्लास छैन भनेर भन्छ। आनियो भनेको होइन, सोबी भनेको क्लास, अप्सयो भनेको छैन, आनियो भनेको होइन, सिन्छान खिज्ञानी हो होइन निवेदन गर्ने समय हो, होइन अझ त्यसमाथि निवेदन गर्ने समय यो त भन्नै मिलेन। ने भनेको हजुर, सिन्छङ आल्सु अप्सयो, अहिले चाहिँ निवेदन गर्न सक्दैन, हजुर निवेदन गर्न सक्दैन, हजुर गर्न पनि अहिले निवेदन समय चलिरहेको छ, निवेदन गर्न सकिन्न भनेर भन्छ। ने भनेको हजुर निवेदन गर्ने समय हो, छामकानमान भनेको एकैछिन मात्र, खिदा रेसियो एकैछिन मात्र पर्खिनुहोस्। कोरियन भाषाको क्लासले निवेदन गर्न आएको, अहिले चाहिँ निवेदन गर्ने समय होइन र हजुर निवेदन गर्ने समय चाहिँ हो, एकैछिन पर्खिदिनुहोस् है भन्ने कुरामा एन्सर नम्बर 4 लगाएर हामी अगाडि बढ्छौँ है। 33 नम्बरको अप्सनहरू हेर्दै गर्नु त हल्का गाह्रो छ है।
33번,
타완 씨는 낚시를 좋아해요? 타완 씨는 낚시를 좋아해요?
ल एन्सर नम्बर कति नम्बर लगाउनु भयो, हल्का हल्का घुमाउँछ हल्का, ल भन्नु त एन्सर नम्बर कति नम्बर लगाउनु भयो कमेन्ट गर्नु त। थाङिङ सिनो नाक्सीले छुवायो भनेर भन्छ। यो नाम के अरे थाङिङ सिंह भन्ने नाम गरेको व्यक्तिलाई नाक्सी रुल छुवायो, तपाईँलाई बल्छी खेल्न मनपर्छ भनेर भनेको छ है क्वेसनले चाहिँ। अब के भन्नु पर्यो, ने भनेको हजुर, आन छुवामिदा हजुर मन पराउँदैन, हजुर पनि भने मन पनि पर्छ मन पनि पर्दैन भन्नु पनि यो मिलेन। आनियो भनेको होइन, नाक्सी रुल हाप्ने हजुर होइन बल्छी गर्दछु भनेर भन्छ, यो पनि भन्न मिलेन। अनि अगाडि नेगेटिभ पछाडि पोजिटिभ यो पनि भन्न मिलेन। बल्छी खेल्न मनपर्छ होइन बल्छी खेल्न मनपर्छ यो पनि भन्न मिलेन। अनि बल्छी खेल्दछु भनेर भन्न मिलेन। ने भनेको हजुर, साम भनेको 3, मारी भनेको जनावर गर्ने बेला परेको हुने एकाइ, छाक सुनिँदा समातेको थिएँ, तिनवटा माछा चाहिँ समातेको थिएँ है, तिनवटा माछा चाहिँ समातेको थिएँ भनेर भन्छ। अनि तपाईँले चाहिँ कतिवटा माछा चाहिँ समात्नु भएको थियो भनेर हामीले क्वेसन गरेको भए हामीले यसमा 3 लगाउन मिल्थ्यो। कतिवटा समात्नु भएको छ या छैन भन्ने क्वेसन छैन। अब के भन्नु पर्यो, आनी भनेको होइन मलाई मन पर्दैन, आम छाप्ने मलाई चाहिँ मन पर्दैन, होइन है मलाई बल्छी खेल्न चाहिँ मन पर्दैन है, तपाईँलाई बल्छी खेल्न मनपर्छ होइन मलाई चाहिँ बल्छी खेल्न मन पर्दैन है। एन्सर नम्बर 4। हल्का 3 नम्बरमा कोही कोही लगाउनु भएको छ भने कतिवटा छोपेको भनेर एन्सर भने क्वेसन भनेको भए 3वटा चाहिँ छोपेको थिएँ भनेर भन्नुपर्ने है। समय छ, समय एकदम सजिलो।
34번,
सामसिप साबन भनेर भन्छ यहाँ। ल कति बजे समयको बारेमा छ, कति बजे है, यहाँ कति बजे समय हेर्नु, यहाँ कति बजे समय हेर्नु, समय हेर्नु त एकचोटि। ल
지금은 12시 30분입니다. 지금은 12시 30분입니다.
कति नम्बर लगाउनु भयो, 지금은 12시 30분입니다 भनेर भन्छ। 12:30 बजेको छ, L2 भनेको 12 भयो, 30 भनेको 30 मिनट, 12:30 भनेर भनेको छ। अनि 12:30 बजेको हाम्रो यहाँ कति बज्यो, यसो हेर्ने बेला हाम्रो यहाँ 10 बजेको छ, यसो हेर्ने बेला हाम्रो यहाँ 7 बजेको छ, अनि यसो हेर्ने बेला हाम्रो यहाँ 6:30 बजेको छ, यानि 6 बजेर 30 मिनट गएको छ। यहाँ चाहिँ कति भने 12:30 बजेको छ, यानि L2시 30분, L2시 भनेको 12:30 बजेको छ, L2시 30분, यानि एन्सर नम्बर 1 है। एकदम सजिलो नै छ, यो पनि एकदम सजिलै हुन्छ है।
याकसँग यो औषधिको प्रकार भन्छ, मुल्याक हुन्छ, पानी औषधि हुन्छ, पानीसँग खाने औषधि भन्न खोजेको मुल्याक औषधिको प्रकारमा चाहिँ मुल्याक भनेर राखेको छ। युङबक भनेको तरिका, हारु भनेको एक दिनमा, थु भनेको दुईचोटि। अनि खाकेको मूल्य चाहिँ हाम्रो 1 10 100 1000 3000 रहेछ यसको। यहाँ पनि सेमै कुरा हो, यहाँ 4000 भनेको छ। यहाँ चाहिँ हाम्रो 1 10 100 1000 10,000 30,000 भनेर छ। यहाँ चाहिँ हाम्रो पक्का नै 40,000 होला, 40,000 है। अब हाम्रो 3000 भन्छ कि 4000 भन्छ कि 40,000 भन्छ कि हाम्रो 30,000 भन्छ। ल यो चाहिँ हेरौँ है।
35번.
약값은 얼마입니까?
3,000원입니다.
약값은 얼마입니까?
औषधिको मूल्य चाहिँ कति हो?
3,000원입니다.
साम छन वन입니다। साम भनेको 3, साम छन भनेको हजार, 3000, 1 10 100 1000 यानि 3000। यहाँ कति हुन्छ? 7 छन हुन भनेर हुनुपर्ने। अनि हाम्रो 3000को कुराकानी गर्दैछ। अनि एन्सर नम्बर 1 सकिएको है। एन्सर नम्बर 1 लगाएर हामी चाहिँ अगाडि बढ्नेछौँ। र यो चित्रलाई हल्का ख्याल गर्नु त हल्का झुक्को खाएको छ। यहाँ के गर्दैछ, यसमा के गर्दैछ, यसमा के गर्दैछ, यसो हेर्नु। हल्का चित्र साइडमा राखेको डिसहरू पनि यताउता पनि हेर्दै गर्नु है। एन्सर चाहिँ के लगाएको छ भन्ने कुरा, चाहिँ के भन्छ भन्ने कुरा। ल
36번.
저는 음식 만드는 것을 좋아합니다. 지금도 음식을 만들고 있습니다. 오늘은 맛있는 생선 요리를 하려고 합니다. 저는 음식 만드는 것을 좋아합니다. 지금도 음식을 만들고 있습니다. 오늘은 맛있는 생선 요리를 하려고 합니다.
के भन्छ भन्दा मलाई चाहिँ खाना बनाउने कुरा मनपर्छ, आज चाहिँ मलाई चाहिँ खाना बनाउने कुरा साँच्चै नै मनपर्छ, आज चाहिँ मैले के गर्छु भनेर भनेको छ। अब क्वेसन पूर्ण रूपमा क्लियर रूपमा सुन्नुभएको भने कसैले धेरै जसले यो लगाउनु भयो भने खाना बनाउने कुरा मनपर्छ भन्दा बित्तिकै तपाईँले सायद यतातिर जानुभयो होला है। आज चाहिँ मैले के बनाउँछु, सिङसङ भनेर भन्छु, यानि माछाको भनेको थियो, यानि माछा भएको चित्र चाहिँ हामीहरूलाई चाहियो है। खाना बनाउने कुरा चाहिँ मलाई मनपर्छ, आज चाहिँ मैले माछा चाहिँ बनाउने छु भनेर एन्सर नम्बर हामीले माछा देखाएको छ, अनि एन्सर नम्बर 4 है। चित्रहरूको क्वेसनहरू हुन्छ भने हामीले त्यसमा भएको ससानो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ, त्यसमा के छ भन्ने कुरा पनि। सानो गल्तीले गर्दा एक नम्बर हाम्रो फुस्किन पनि सक्छ। अन्त हाम्रो यो चाहिँ अब क्लास बेसको इक्जाम हो, तर फाइनलमा ससानो एउटा गल्ती गरियो भने हामी एक कदम पछाडि पनि जान सकिएको हुन्छ। सो कारणले गर्दा ससानो चिजले पनि हेर्नु है। एन्सर नम्बर हाम्रो 4 है। ल पहिला चाहिँ हाम्रो यो क्वेसन धेरै पहिला चाहिँ पहिलाकोमा हामीहरूले गर्ने बेलामा यो हाम्रो 29 नम्बरमा आउँथ्यो भने अहिले चाहिँ माथितिर लगेर 37 नम्बरमा राखेको छ। ल हेरौँ है।
37번.
우체국이 어디에 있습니까?
उचेगुकी अधि सुन्दा उचेगुक चाहिँ कहाँ छ भनेर भन्छ। अब के भन्छ, उचेगुक चाहिँ हाम्रो यहाँ छ। अब योसँग सम्बन्धित कुरा हेरौँ कतातिर छ भनेर भन्छ, यसो हेरौँ है। उन्यङ भयो बैङ्क, सुपर मार्केट, फेङवन हस्पिटल, उचेगुक। ल 1 नम्बर आउँछ कि 2 नम्बर, 3 नम्बर, 4 नम्बर।
1번 병원 뒤에 있어요. 병원 뒤에 있어요.
फेङवन थुइए इसयो, हस्पिटलको पछाडि, हस्पिटलको पछाडि, अनि हस्पिटलको पछाडि के पनि छैन, यानि एन्सर नम्बर भन्न मिलेन।
2번 은행 앞에 있어요. 은행 앞에 있어요.
उन्यङ आफे इसयो, बैङ्कको अगाडि छ भनेर बैङ्कको अगाडि हाम्रो हस्पिटल छ भन्न मिलेन यो पनि।
3번 병원 위에 있어요. 병원 위에 있어요.
फेङवन हुइए इसयो, हस्पिटलको माथि छ भनेर भन्छ, यानि हस्पिटल मात्र देखाएको छ, माथि छ भन्ने कुरा के पनि गरे आएन, यो पनि काट्न मिल्यो।
4번 슈퍼마켓 건너편에 있어요. 슈퍼마켓 건너편에 있어요.
सुपर मार्केट 건너편에 있어요। सुपर मार्केटको पारिपट्टि छ। हाम्रो के अरे उछेकुक चाहिँ कहाँ छ? हाम्रो सुपर मार्केटको पारिपट्टि छ। यानि एन्सर नम्बर 4 है। एकदम सजिलै थियो यो, एकदम सजिलै नै आउँछ है। पहिला अप्सनहरू पढ्नु त थु सारामुन 지금 영화관 안에 있어요। भित्र बाहिर अब के के कुराकानी गरेको छ यसो हेर्नु है। सबैभन्दा सजिलो क्वेसन एकदम यो हो है। 38, 39, 40।
38번.
왕민 씨, 지금 어디에 있어요?
영화관 앞에 있어요.
저도 영화관 앞에 있어요. 무슨 옷을 입고 있어요?
셔츠하고 반바지를 입고 있어요. 그리고 모자를 쓰고 있어요.
아, 저기 왕민 씨가 있네요.
लेसन 16-17तिरबाट।
왕민 씨, 왕민 씨, 지금 어디에 있어요?
영화관
वानमिन 씨 지금 अहिले कहाँ हुनुहुन्छ?
앞에 있어요.
फिल्महरूको अगाडि छु।
저도 영화관 앞에 있어요.
म पनि फिल्महरूको अगाडि छु।
무슨 옷을 입고 있어요?
셔츠하고 반바지를 입고 있어요.
कुन कपडा लगाउनु भएको छ भनेर सोधेछ। अनि हाम्रो टी सर्ट र हामीले चाहिँ के अरे हाफ प्यान्ट चाहिँ लगाएको छु भनेर भन्छ।
그리고 모자를 쓰고 있어요.
अनि टोपी पनि लगाइरहेको छु, यानि टोपी प्रयोग गरेको छु भनेर भन्छ।
아, 저기 왕민 씨가 있네요. 왕민 씨,
त्यहाँ वानमिन सी पो रहेछ, अथवा तपाईँ पो हुनुहुने रहेछ वानमिन सी भनेर भन्छ। अब लेसनहरू जहाँसम्म सजिलै नै थियो। हाम्रो लेसन 17तिरको थिवा 1 अथवा 2तिरबाट राखिएको छ। ल, थु भनेको दुई, सारामुन मानिस चाहिँ छिगुम भनेको अहिले 영화관 फिल्म हल आने भनेको भित्र 있습니다 छन्। 영화관 आने कि एफए अनि आफै भनेर भनिन्छ नि, आफै अगाडि हो, फिल्म हलको भित्र चाहिँ होइन, काट्न मिल्छ। हान भनेको एउटा, सारामुन मानिस चाहिँ छिगुम भनेको अहिले मोजारुल भनेको टोपीलाई सुगो स्मिता लगाइरहेको छ। अब त्यति बेला हामीले ग्रामर पढेको थियौँ। गो इत्ता भन्ने ग्रामर कुनै पनि अवस्थाहरू कायम गर्नको लागि गो इत्ता भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। इत्ता अनि के अरे हाम्रो इत्ता, इत्ता किदा हादा सुदा छुवादा अनि हाम्रो खाइदा भन्ने शब्दसँग लागेको छ भने कुनै पनि अवस्थालाई पहिचान गर्नको लागि पनि प्रयोग गरिएको हुन्छ। एउटा मानिस चाहिँ टोपी लगाइरहेको छ, हो मैले चाहिँ टोपी लगाइरहेको छु भनेर भनेको थियो वान मिन भन्ने व्यक्तिले। थु भनेको दुई, सारामुन मानिस चाहिँ सिगुम भनेको अहिले थारुन छाङ्सो ए भनेको फरक फरक स्थानमा स्मिता रहेका छन्। दुई मानिसहरू चाहिँ अहिले फरक फरक स्थानमा रहेका छन् भनेर भन्छ। दुई मानिसहरू फरक फरक स्थानमा चाहिँ होइन, एउटै हाम्रो फिल्म हलको अगाडि रहेका छन् दुईवटा व्यक्तिहरू चाहिँ। सो कारणले एन्सर नम्बर 3 पनि बिग्रियो। हान भनेको एक, सारामुन मानिस चाहिँ फानफाजी भनेको हाफ प्यान्टलाई इब्जी आन्सुमिता लगाएको छैन। एउटा मानिसले हाफ प्यान्ट लगाएको छैन। यो हाम्रो के भनेको लेडिजको बारेमा हाम्रो केही पनि जानकारी दिएको थिएन र जेन्ट्सको बारेमा भन्यो भने केटाले चाहिँ के लगाएको थियो, हाफ प्यान्ट चाहिँ लगाएको छ। सो कारणले गर्दा एन्सर नम्बर 4 पनि काट्न मिल्छ। एन्सर नम्बर 2 लगाएर हामीहरू अगाडि बढ्नेछौँ।
39번.
딜로바 씨, 뭐 봐요?
인터넷 쇼핑몰에서 옷을 봐요. 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요.
이 노란색 치마가 예쁘네요. 이 치마 어때요?
좀 짧아요. 저는 짧은 치마를 안 좋아해요.
그럼 이 파란색 원피스는 어때요? 딜로바 씨, 뭐 봐요?
दिलोबासी के हेर्दै हुनुहुन्छ?
인터넷 쇼핑몰에서 옷을 봐요.
इन्टरनेटको सपिङ मलमा कपडा हेर्दैछु।
이번 주 일요일에 친구 결혼식이 있어서
यो हप्ताको आइतबार साथीको बिहा भएर हुने भएर कपडा किन्नु पर्दछ।
옷을 사야 돼요.
이 노란색 치마가 예쁘네요.
यो पहेँलो कलरको छिमा अथवा जामा चाहिँ राम्रो रहेछ।
이 치마 어때요?
यो छिमा चाहिँ तपाईलाई कस्तो लाग्छ होला?
좀 짧아요.
अलिकति छोटो छ।
저는 짧은 치마를 안 좋아해요.
मलाई चाहिँ छोटो जामा चाहिँ मन पराउँदिन। म चाहिँ छोटो जामालाई मन पराउँदिन।
그럼 이 파란색 원피스는 어때요?
त्यसो भए यो फारान्सेक भनेको हाम्रो निलो कलरको वान पिस चाहिँ कस्तो छ होला? ल यति नै छ, ल यसो हेरौँ है। दिल्लोबा सिनुन इभन भनेको यो हप्ताको, इभन जु भनेको यो हप्ताको, इल यो इल ए भनेको आइतबार, खेलोन उन हाम दिँदा विवाह गर्दछ। दिल्लोबा भन्ने व्यक्तिले यो हप्ताको आइतबार बिहा गर्छ। यो हप्ताको आइतबार साथीको बिहा छ, दिल्लोबाको होइन। थु सारामुन दुई मानिस चाहिँ चिगुम अहिले ओ खागे ए उनको कपडा पसलमा खास गएर ओसुल कपडालाई खोर्गो स्मिता छानिरहेका छन्। दुई मानिसहरू अहिले कपडा पसलमा छन्, तिनीहरूले चाहिँ कपडा चाहिँ छानिरहेका छन्। इन्टरनेट सपिङ मल भनेर भनेको थियो, अनि इन्टरनेटको माध्यमबाट कपडा किनिरहेका छन्, पसलमा गएर चाहिँ होइन। हान भनेको एक, सारामुन भनेको मानिस चाहिँ, खिरी भनेको लम्बाइ, चालमुन भनेको छोटो भएको, लम्बाइमा छोटो भएको, छिमारुन भनेको जामालाई छोआ हामीले मन पराउँदैन। एउटा मानिस चाहिँ लम्बाइ छोटो भएको यानि छोटो भएको जामा चाहिँ मन पराएको हुँदैन। दिल्लीमा भन्ने व्यक्तिले के भनेको छ, चालमुन छिमारुल आन छोआयो, मलाई चाहिँ छोटो के अरे जामा चाहिँ मन पराउँदिनँ भनेको थियो। यानि यहाँसम्म यो मिल्न सक्छ। थु भनेको दुई, सारामुन मानिस चाहिँ इन्टरनेट छ, इन्टरनेटको माध्यमबाट नोरान्सेक भनेर भन्छ, पहेँलो कलरको वान पिस रुल भनेको वान पिसलाई सासुविधा किनेका थिए। वान पिसलाई किनेका कुरा चाहिँ गरेका छन्, उनीहरूले हेर्दैछन् तर किनिसकेको कुरा चाहिँ गरेका छैनन्। सो कारणले नोरान्सेकको अनि काट्न मिल्यो। यानि हामीले 4 पनि काट्न मिल्छ, 2 पनि काट्न मिल्छ, 1 पनि काट्न मिल्छ। एउटी केटीले चाहिँ त्यो केटी दिल्लोबा भन्ने केटीले चाहिँ हाम्रो छोटो जामा चाहिँ मन पराएको थिएन हो। यानि एन्सर नम्बर 3। ल 40 अन्तिम क्वेसन, यो पनि किताबमै आधारित रहेर बनाइएको छ।
40번. 다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
다라 씨, 부탁이 있어요.
다라 씨 अनुरोध छ।
이번 주말에 나하고 같이
यो पटकको सप्ताहन्तमा मसँग सँगै
부동산에 가주세요.
मसँग के अरे मसँग सँगै घर जग्गा बिक्री गर्ने ठाउँमा गइदिनुहोस्।
알겠어요.
हजुर बुझेँ।
그런데 부동산은 왜 가요?
तर 부동산मा चाहिँ किन जाने होला?
다음 달에 원룸 계약이 끝나요.
अर्को महिनामा चाहिँ सम्झौता अवधि चाहिँ सकिन्छ।
월세가 비싸서
महिनावारी रकम महँगो भएर
이사하고 싶어요.
बसाइँ सर्न मन छ।
그러면 우리 집 근처 부동산에 가요.
त्यसो भए मेरो घर नजिकै घर जग्गा बिक्री गर्ने ठाउँमा जाउँला।
우리 집 근처가 월세가 싸요.
मेरो घर नजिकै भाडा रकम सस्तो छ। जहाँसम्म मिलाइसक्नु भएको छ। थारा सिनुन इबन छुमारी भनेको यो पटकको सप्ताहन्तमा इसारुल हालकपिँडा गर्नेछ, बसै सर्नेछ भनेको छ। थारासी चाहिँ होइन, अनि हाम्रो के अरे छायासी चाहिँ बसै सर्ने हो भनेपछि एक नम्बर मिलेन। छाया सिनुन, छाया भन्ने व्यक्ति चाहिँ थामदाले भनेको अर्को महिनामा, छायासी भन्ने व्यक्तिको अर्को महिनामा ओर्नुम एक कोठे आवासको खियागी भनेको सम्झौता कुत्ना सकिएको हुन्छ, यानि सम्झौता अवधि चाहिँ सकिएको हुन्छ। यानि हो अर्को महिनामा चाहिँ मेरो सम्झौता अवधि सकिन्छ भनेर बताएको थियो, यानि एन्सर नम्बर 2 हो। छाया सिनुन छायासी चाहिँ थारासी भनेको थारासी, छिप भनेको खुन्छ, के अरे छिप भनेको घर, खुन्छ ए भनेको नजिकमा, सालको इसो बसिरहेको छ। अनि यिनीहरू टाढो छ, मेरो घर नजिकमा चाहिँ भाडा रकम सस्तो छ, सो कारणले गर्दा त्यहाँ गएर बुझौँला भनेर भनेको थियो। यानि त्यहाँ बस्न सक्ने सम्भावना पनि धेरै छ, बसिरहेका चाहिँ छैनन्। थारासी छिप भनेको घर, खुन्छ नुन भनेको नजिकमा चाहिँ होलसेगा महिनामा भाडा रकम आज भनेको धेरै फिसाब निदानको महँगो छ। थारासीको घर नजिकै भाडा रकम चाहिँ धेरै महँगो छ होइन, धेरै सस्तो छ भनेर भनेको थियो। अनि यस नम्बर हामीले 2 लगाएर हामी अहिलेको ल जहाँसम्म एकदम सजिलो थियो, तपाईँहरूले जहाँसम्म 40 मिलाउनु भयो होला, कतिजनाले कति कति मिलाउनु भयो ल यसो कमेन्ट गर्नु त। अनि हामीहरूले कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले, नेपालबाट, देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूलाई चाहिँ हामीहरूले प्रत्येक हप्ताको शनिबार एउटा हामीले टेस्ट बनाएका हुन्छौँ क्लासमा। दिप एजुकेसनको विद्यार्थी हुनुहुन्छ भने त तपाईँहरूले क्लास पनि गर्नुहुन्छ, अर्को हप्ता पनि हाम्रो हुनेछ। र बाहिरी विद्यार्थी हुनुहुन्छ भने प्रत्येक हप्ताको शनिबार हाम्रो 5 बजीतिर चाहिँ लाइभ हुनेछ। लाइभ क्लासमा चाहिँ हेर्नुहोला। र क्वेसनहरू गर्ने बेला सबैभन्दा बढी तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने एकदम धेरै प्र्याक्टिस गरेर मात्र हुँदैन है। जबसम्म आफूले बुझिएको हुँदैन कुनै पनि कुराहरू तपाईँले राम्रोसँग बोल्नु प्र्याक्टिस गरेर मात्र हुँदैन, केही कुरामा भिन्नता निकाल्ने यताउता त्यो गरेर कहिले पनि हुँदैन। सबैभन्दा बढी तपाईँले के भोग्नु भएको छ त्यो कुरामा महत्त्वपूर्ण हुन्छ। फाइनल इक्जाममा गएर ख्याल गर्ने हो भने महत्त्वपूर्ण भनेको तपाईँले कस्तो तरिकाले पढ्नु भएको छ, तपाईँको यहाँ उच्चारण विधिहरू कस्तो छ, भाषा तपाईँले कतिको बुझ्नु भएको छ, नियम कतिको बुझ्नुभएको छ भन्ने कुरा होइन, तपाईँले भाषा चाहिँ कतिको बुझ्नुभएको छ। भाषा या बुझ्नुभएको छ भने पास भइएको हुन्छ, भाषा बुझ्नुभएको छैन भने पास भइएको हुँदैन। तपाईँले नियम सिक्नुभन्दा नि एउटा भाषा सिक्नु होला है। अनि अर्को हप्ता पनि हामीले फेरि सेट 3 लिएर फेरि उपस्थित हुँदैछौँ। त्यति दिनको लागि सबैजनालाई बिदा गर्दैछु। ल म चाहिँ बिदा भएको है, अर्को हप्ता चाहिँ भेटौँला है। आजलाई यति नै, फेरि भेटौँला है।